पत्रकार सम्मेलनमा चाहिँ हामी पिडित मेडिकल विद्यार्थीहरूले के कस्ता समस्याहरू भोग्यौं, हाम्रा मागहरू के के छन् र त्यो माग सम्बोधन गर्नका लागि राज्यले के कस्ता कार्य गर्न पर्यो र हामीलाई छिटोभन्दा छिटो चाहिँ न्याय दिनु पर्यो भन्ने एउटा हिसाबले आजको यो पत्रकार सम्मेलन चाहिँ हामीले आयोजना गरेका हौँ। आफ्नो व्यस्त समयका बावजुद विभिन्न विद्यार्थी सङ्गठनका शीर्ष नेता तथा हामीसँग सदस्य नेताहरू हुनुहुन्छ आउनुभएको, उहाँहरूलाई पनि आफ्नो व्यस्त समयका बावजुद आज यस कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। त्यस्तै विभिन्न मिडिया प्रेस तथा पत्रकारहरू पनि हामीसँग आज जोडिनु भएको छ, उहाँहरूको उपस्थितिलाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आइदिनु भयो, आज शनिबारका दिन सबैजना बिदामा हुनुहुन्थ्यो होला, तर पनि चाहिँ आज आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अब केही ढिलासुस्ती नगरिकन म हाम्रो कार्यक्रमलाई चाहिँ औपचारिक रूपले अगाडि बढाउँदै आजको यस पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु। सुरुमा स्वागत सम्मान तथा परिचयको पाटोलाई जोड्न चाहन्छु। हामीसँग नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अन्य राष्ट्रव्यूबाट अध्यक्ष सुरेश पराजुलीज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान तथा परिचय जनाउँदै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनको उपस्थिति हामीसँग रहेको छ। उहाँबाट अध्यक्ष हरिकृष्ण गजुरेलज्यूलाई स्वागत सम्मान तथा परिचय जनाउँदै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल विद्यार्थी युनियनका संयोजक मनिष भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान तथा परिचय जनाउँदै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घबाट महामन्त्री बलदेव तिमल्सिनाजीको हामीसँग उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। निवर्तमान महामन्त्री बलदेव तिमल्सिनाजी। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीबाट उपाध्यक्ष नरेन्द्र विश्वकर्माको उपस्थिति हामीसँग रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्दै कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेकपा मसाल निकट अखिल छैटौँबाट पुरन पोखरेलज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्दै कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निकट वैज्ञानिक समाजवादी विद्यार्थी युनियनबाट संयोजक राजेश्वरी सुवेदीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान जनाउँदै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै 82औं दिनसम्ममा हामीलाई साथ दिएर हाम्रा साथीहरूले आन्दोलनमा हामी एकमुष्ट रूपले चाहिँ एउटै नारा एउटै भिजन बोकेर चाहिँ हामीले आन्दोलन गरेका छौँ। अतिरिक्त शुल्कबाट उठेको आन्दोलन आज आएर विद्यार्थीको शैक्षिक सुरक्षा हुँदै विद्यार्थीको शान्ति सुरक्षासम्म पनि पुगेको यस आन्दोलनमा हामी नडगमगाएर चाहिँ राज्यका नीति नियम कार्यान्वयन हुनुपर्छ, विद्यार्थीहरूले न्याय पाउनुपर्छ र राज्यको यसमा पूर्णतः ध्यान आकर्षण हुनुपर्छ भन्ने विषयमा एकदमै दृढ भएर चाहिँ विद्यार्थी साथीहरू चाहिँ लाग्नु भएको छ। त्यही भएर हामीसँग भएका 10 जना विद्यार्थी साथीहरू चाहिँ यस आन्दोलनमा चाहिँ अग्रपन्थीमा हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा स्वागत सम्मान तथा परिचय जनाउन चाहन्छु। त्यस्तै हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट अखिल क्रान्तिकारीबाट उपत्यका विशेष प्रदेश समिति अध्यक्ष सञ्जीव रेग्मीज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान तथा परिचय गराउँदै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै आफ्नो व्यस्त समयबाट आज शनिबारका दिन यसरी हामी विद्यार्थीको चाहिँ कुराहरू सुन्दिन, यी कुरालाई जनमानससम्म पुर्याएर जनमानसको सरोकारको विषय बनाउनका लागि एकदमै जुर्मराएर चाहिँ विद्यार्थीका समस्याहरूलाई चाहिँ सम्बोधन गर्न पर्छ, हामी मिडियाले चाहिँ के कति हिसाबले चाहिँ सहयोग गर्न सक्छौँ भन्ने चाहिँ हिसाबले चाहिँ हामीसँग आज धेरै मिडिया प्रेस तथा पत्रकारहरूबाट पनि महानुभावहरूको चाहिँ उपस्थिति रहेको छ। उहाँलाई पनि एकमुष्ट रूपमा चाहिँ स्वागत, सम्मान तथा परिचय जनाउँदै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई ख्याति राख्दै त्यस्तै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निकट वैज्ञानिक समाजवादी विद्यार्थी युनियन संयोजक राजेश्वरी सुवेदीज्यूलाई पनि माथि स्टेजमै आएर चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हामीसँग सिभिल हस्पिटलबाट आन्दोलनरत हुनुहुन्थ्यो एक समयमा, हामी सबैले देखेका छौँ, एक्लै उहाँले आन्दोलन गरेर माइती घरमा चाहिँ उहाँले आफ्नो मागको सुनवाई गराउनु भएको थियो। हामीसँग उहाँ डाक्टर मलिक अजितको चाहिँ उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद उहाँ यस हलभित्र हुनुहुन्न होला, उहाँ आइसकेपछि उहाँलाई फेरि आसन ग्रहण गराउने नै छु। र अहिलेको लागि आसन ग्रहणको क्रमलाई ख्याति राख्दै अब चाहिँ आजको यस कार्यक्रममा प्रकाश पार्दै स्वागत मन्तव्यका लागि आन्दोलनरत पीडित विद्यार्थीको तर्फबाट श्रद्धा मैनालीलाई हार्दिक अनुरोध गर्दछु।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आन्दोलनरत विद्यार्थीको तर्फबाट हार्दिक नमस्कार। 3 महिना अघिदेखि सुरु भएको हाम्रो अतिरिक्त शुल्क विरुद्धको यस आन्दोलन अहिले आएर भने हाम्रो भौतिक र शैक्षिक सुरक्षाको विषय बनेको छ। सुरुवातदेखि अहिलेसम्म विद्यार्थीको जमात घट्दै 10 जना विद्यार्थीमा आएर सीमित भएपछि जिम्मेवार भनाउँदो त्यस नोबल मेडिकल संस्था, नोबल मेडिकल कलेजद्वारा हामी विद्यार्थी र हाम्रा अभिभावकहरूलाई व्यक्तिगत रूपमा टार्गेट गरेर धम्कीपूर्ण खालको फोनहरू घरमा जान थालिसकेपछि हामी ताहा शिक्षण संस्थामा चाहिँ पढ्न नसक्ने र हामी सुरक्षित छैनौँ भन्ने कुरा हामीले महसुस गरेका हौँ। त्यसैले यस विषयको सुनवाई होस् भनेर हामीले सरकारसँग स्थानान्तरण माग गरेका हौँ। धाउनु पर्ने प्रत्येक नियामक निकाय धाइसक्दा पनि हरेक नियामक निकायबाट कुनै निष्कर्ष नआई सबैजनाले आश्वासन मात्रै दिने हुनुभएकाले अहिले हामी हजुरहरूको साथ सहयोगको माग गर्न आएका हौँ। विद्यार्थी सङ्गठन र मिडिया चाहिँ न्याय पाउने माध्यम भएको हामीले बुझेका हौँ। त्यसै कारण हजुरहरूको निष्पक्ष साथ सहयोगको आश गरेका छौँ। हामीले अहिलेसम्म पनि बुझ्न नसकेको कुरा चाहिँ के हो भने के राज्य साँच्ची नै निरीह भएको हो कि सबै मेडिकल माफियाहरूले चाहिँ राज्यलाई किनिसकेको हो? होइन भने हामी 10 जना विद्यार्थीहरूको अहिलेसम्म सुरक्षित स्थानमा किन व्यवस्थापन गर्न सक्दैन? होइन, कि त हामी विद्यार्थीले हाम्रो माग पुर्याउन नसकेको हो कि भने राज्य नै खोटो छ। अन्तत यस पत्रकार सम्मेलनमा हजुरहरूको निष्पक्ष न्यायपूर्ण साथका कारण हाम्रो स्थानान्तरणको माग सुनवाई हुने अपेक्षा गर्दछु र आफ्नो व्यस्त समय हामीलाई दिई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। आन्दोलनरत पीडित विद्यार्थी श्रद्धा मैनाली, उहाँले यस आजको पत्रकार सम्मेलनको आशय, आजको पत्रकार सम्मेलन हामीले किन गरिरहेका छौँ, सटिक रूपमा हाम्रा मागहरू के के छन् र यस कार्यक्रममा तपाईँहरू उपस्थिति जनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै सबैलाई स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अबको पालोमा हामीसँग हाम्रो आन्दोलनका क्रममा हामीले के कस्ता क्रियाकलापहरू गऱ्यौँ, हामीले क कसलाई भेट्यौँ, हाम्रा पृष्ठभूमिहरू के के थिए आन्दोलनका आगामी दिनहरूमा र अबका दिनमा चाहिँ आज आन्दोलन गरिरहँदा चाहिँ हाम्रा मागहरू के के छन् र आज हामी विद्यार्थीको स्थिति के के छ भन्ने कुरालाई समेटेर चाहिँ हामीले एउटा प्रतिवेदन तयार पारेका छौँ र त्यो प्रतिवेदन आज यसै मञ्चबाट हामी सार्वजनिक पनि गर्नेछौँ र सबै प्रेसहरू मार्फतबाट चाहिँ त्यो जनमानससम्म पुगेर चाहिँ हाम्रा सरोकारका विषय चाहिँ मेडिकल विद्यार्थीका मात्रै सरोकारको विषय नभएर चाहिँ सम्पूर्ण जनमानसको सरोकारको विषय चाहिँ बनाउनका लागि चाहिँ हामीले एउटा प्रतिवेदन तयार पारेका छौँ। त्यो प्रतिवेदन वाचन गरिदिनु हुनका लागि प्रतिवेदन वा त्यसलाई कार्यपत्र पनि भन्न सक्यौँ हामीले। प्रतिवेदन कार्यपत्र वाचन गरिदिनु हुनका लागि आन्दोलनरत पीडित विद्यार्थी तमन्ना कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। चिकित्सा शिक्षा आयोगद्वारा लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा रही चिकित्सा शिक्षा आयोगको नियमअनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल कलेजमा एमबीबीएस पठन पाठन गर्न पठाइएका विद्यार्थी हौँ हामीहरू। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा अध्ययनका लागि उपत्यका बाहिर शिक्षण शुल्क रु 44,36,025 रुपैयाँ निर्धारण गरेको हो। यस शुल्कलाई किस्ताबन्दीमा तिर्नुपर्ने आयोगको प्रावधान अनुरूप पहिलो किस्ता रु 14,78,675 हामीले काठमाडौँ विश्वविद्यालयको बैंक खातामा दाखिला गरिसकेका छौँ। पहिलो किस्ता बुझाए पश्चात हाम्रो भर्ना भयो र पढ्न पाउने अधिकार सुनिश्चित भएको छ। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा अतिरिक्त शुल्क नोबेल मेडिकल कलेजले असुल गर्न खोजेपछि विद्यार्थीहरू आन्दोलित भएका हौँ। क्रियाकलापहरू यस प्रकार छन्। 2078 साल 8 महिना 26 गते चिकित्सा शिक्षा आयोगलाई अतिरिक्त शुल्क नलिई भर्ना हुन पाऊँ सम्बन्धमा बुझाएको पहिलो निवेदन। 2078 साल 8 महिना 28 गते नोबेल मेडिकल कलेज प्रशासनलाई प्रष्ट मागहरू सहित ज्ञापन पत्र बुझाएको। 2078 साल 9 महिना 2 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 मा निवेदन गरेको। 2078 साल 9 महिना 5 गते अभिभावक र विद्यार्थी सहित जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी गरेको र पुस 6 गते जिल्ला प्रशासन कार्यालयले नोबेल मेडिकल कलेजलाई छलफलमा उपस्थित हुनलाई पत्रचार गरेको। 2078 साल 9 महिना 5 गते शिक्षण शुल्क सम्बन्धमा स्पष्ट पारिएको सम्बन्धी चिकित्सा शिक्षा आयोगको सूचना सार्वजनिक भएको। 2078 साल 9 महिना 6 गते जिल्ला प्रशासन कार्यालयमा विद्यार्थीहरूको शुल्कका सम्बन्धमा जिल्ला अधिकारी, नोबेल मेडिकल कलेजका प्रतिनिधिहरू तथा विद्यार्थीका अभिभावकबीच छलफल र विद्यार्थी पक्षमा निर्णयहरू भएको र जिल्ला प्रशासन कार्यालय मोरङले नोबेल मेडिकल कलेजलाई निर्णय कार्यान्वयन सम्बन्धमा पत्रचार गरेको। 2078 साल 9 महिना 5 गते काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा दोस्रो पटक अतिरिक्त शुल्क नलिई भर्ना हुने व्यवस्था गरी पाऊँ भन्ने सम्बन्धमा निवेदन गरिएको। 2078 साल 9 महिना 9 गते नेपाल मेडिकल काउन्सिललाई निवेदन गरिएको। 2078 साल 9 महिना 6 गते काठमाडौँ विश्वविद्यालयले अतिरिक्त शुल्क सम्बन्धमा चिकित्सा शिक्षा आयोगको 9 महिना 5 गतेको सूचना कार्यान्वयन गर्न सबै माताहातका शिक्षण संस्थालाई अनुरोध गरेको। 2078 साल 9 महिना 11 गते जिल्ला प्रशासनको निर्णय र निर्देशन अनुसार विद्यार्थीहरू कक्षा पढ्न गएको। 2078 साल 9 महिना 14 गते कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीहरूलाई 2 घन्टीपछि कक्षाबाट निष्कासन गरिएको। 2078 साल 9 महिना 15 गते कलेज विरुद्ध सडक आन्दोलन सुरु भएको। 2078 साल 9 महिना 21 गते संयुक्त विद्यार्थी सङ्गठन तथा चिकित्सा शिक्षा सङ्घर्ष अभियानद्वारा नोबेल मेडिकल कलेजको प्रशासनमा तालाबन्दी गरिएको। 2078 साल 9 महिना 21 गते शिक्षा मन्त्रालयको प्रेस विज्ञप्ति सार्वजनिक। 2078 साल 9 महिना 22 गते जिल्ला प्रशासन कार्यालयमा 9 महिना 6 गतेमा भएको निर्णयहरू कार्यान्वयन नभएपछि पुस 22 गते फेरि जिल्ला प्रशासनमा बैठक भएको र निर्णय गरिएको। यस बैठकलाई नोबेलका गुन्डा भनौदाहरूले अवरुद्ध गरेर झडप भएको। 2078 साल 9 महिना 26 गते विराटनगर कञ्चनबारी सडक खण्ड अवरुद्ध गरिएको। 2078 साल 9 महिना 27 गते नोबेल मेडिकल कलेज प्राङ्गणमा संयुक्त विद्यार्थी सङ्गठनद्वारा टायर बालेर विरोध प्रदर्शन गरिएको। 2078 साल 9 महिना 29 गते संयुक्त विद्यार्थी सङ्गठनद्वारा सञ्चालक सुनिल शर्माको पुतला दोहन। 2078 साल 9 महिना 30 गते माननीय शिक्षा मन्त्री, चिकित्सा शिक्षा आयोग केयु डाक्टर सुनिल शर्मा, टियु अभिभावक र विद्यार्थीबीच बसेको बैठकका निर्णयमा सुनिल शर्माले नोट अफ डिसेन्ट लेख्नुभएको। 2078 साल 10 महिना 1 गते 4 जना अभिभावकले गोप्य रूपमा सम्पूर्ण विद्यार्थी र अभिभावकहरूको तर्फबाट नोबेल मेडिकल कलेजसँग सम्झौता गरेर आन्दोलन तुहाउन खोजेको। 2078 साल 10 महिना 5 गते विराटनगरबाट आन्दोलनरत विद्यार्थीहरू न्यायको खोजीमा काठमाडौँ आएको। 2078 साल 10 महिना 7 गते माननीय गृहमन्त्री तथा माननीय शिक्षा मन्त्रीसँग गृह मन्त्रालयमा संयुक्त विद्यार्थी सङ्गठन तथा पीडित विद्यार्थीबीच छलफल। 2078 साल 10 महिना 10 गते एनएमसी एक्ट 2017 बारे प्रश्न हुन नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालासँग भेटवार्ता। 2078 साल 10 महिना 10 गते काठमाडौँ विश्वविद्यालयका उपकुलपति, स्कुल अफ डेन्टिस्ट्री डिन आदि विश्वविद्यालय प्रतिनिधि, संयुक्त विद्यार्थी सङ्गठन र पीडित विद्यार्थीबीच बसेको बैठकमा भएको सहमति अनुरूप विश्वविद्यालयले गरेको 3वटा सूचना प्रकाशन। 2078 साल 10 महिना 17 गते स्थानान्तरण गरिदिने सम्बन्धमा शिक्षा मन्त्रीज्यू तथा चिकित्सा शिक्षा आयोगलाई गरेको निवेदन। 2078 साल 10 महिना 29 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई इच्छुक विद्यार्थीको नामसहित समस्या प्रस्ताएर स्थानान्तरण गरी पाऊँ सम्बन्धमा निवेदन गरेको। 2078 साल 11 महिना 5 गते राष्ट्रिय मानव अधिकार आयोगसँग कार्यक्षेत्र अनुसारको न्याय पाऊँ र पीडित विद्यार्थीलाई अन्यत्र शिक्षण संस्थामा स्थानान्तरण गर्न सहयोग गरी पाऊँ भनी निवेदन गरेको। 2078 साल 11 महिना 9 गते सङ्घीय संसद प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिमा निवेदन गरेको। 2078 साल 11 महिना 10 गते आन्दोलनरत विद्यार्थीको समस्या प्रस्ताएको सम्बन्धमा चिकित्सा शिक्षा आयोगमा निवेदन गरिएको छ। भेटघाट कार्यक्रम क्रमबद्ध रूपमा यस प्रकार रहेको छ। माननीय प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्री, माननीय स्वास्थ्य मन्त्री, संयुक्त विद्यार्थी सङ्गठन अध्यक्ष, माननीय शिक्षा मन्त्री, एमाले उपाध्यक्ष ईश्वर पोखरेल, माननीय गृहमन्त्री डाक्टर भगवान कोइराला, काठमाडौँ विश्वविद्यालय उपकुलपति भोला थापा, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष doctor Shrikrishna Giri, Kathmandu school of medical साइन्सका डिन डाक्टर राजेन्द्र कोजु, सम्माननीय प्रधानमन्त्रीज्यू माननीय भानुभक्त ढकाल, माननीय योगेश भट्टराई, माननीय जयपुरी घरती, माननीय सुरेश कुमार राई, माननीय अञ्जना विसाङ्के, माननीय हितबहादुर तामाङ, माननीय जीवनराम श्रेष्ठ, माननीय गिरिराज मणि पोखरेल। अहिलेको स्थिति के छ? सुरुवातबाट नै आयोगको ऐन कानुन निर्देशन त्यहाँ शिक्षण संस्थाद्वारा नमानिएका कारण सम्पूर्ण विद्यार्थीहरू आन्दोलित भएका थिए। तर यस विषयमा राज्यको ध्यानाकर्षण हुँदाहुँदै पनि केही निकास नआएको देखेर विद्यार्थीहरू आत्मसमर्पण गर्दै कलेज पसेर अहिले आन्दोलन 10 जना विद्यार्थीहरूमा आएर सीमित भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङ, चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालय बालुवाटारसम्म न्याय पाऊँ, अन्यत्र शिक्षण संस्थामा स्थानान्तरण गरी पाऊँ भनी निवेदन गरिसकेका छौँ। तर पनि पन्छिने मेलो बाहेक केही पाएका छैनौँ। हाम्रा मागहरू त्यहाँ मेडिकल कलेजमा हाम्रो शैक्षिक भविष्य सफल नहुने, जीवन सुरक्षित नरहने र त्यहाँ राज्यका नीति नियम निर्देशन पालना नहुने भएकाले हामी पीडित विद्यार्थीहरूलाई अन्यत्र सार्वजनिक शिक्षण संस्थामा स्थानान्तरण गरिनु पर्यो। हस्, धन्यवाद।
धन्यवाद आन्दोलनरत पीडित विद्यार्थी तमन्ना कार्की। उहाँले प्रतिवेदन कार्यपत्र चाहिँ यहाँहरूलाई वाचन गरेर सुनाएर गइसक्नु भएको छ। चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा रहेर चिकित्सा शिक्षा आयोगको नियम अनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भएर नोबल मेडिकल कलेजमा पठन पाठन गर्नका लागि पठाइएका विद्यार्थी हौँ हामी। तर आयोगले निर्देशन गरेका नीति नियम तथा निर्देशनहरू तहा शिक्षण संस्था अर्थात् नोबल मेडिकल कलेजले नमानेसी नटेरेसी चाहिँ विद्यार्थीहरू चाहिँ आन्दोलनमा होमिएका हुन्। आन्दोलन हामीले मङ्सिर 28 गतेदेखि सुरु गरेका हौँ र आज हाम्रो आन्दोलनको 82औं दिन भएको छ र आजसम्म पनि निकास पाएका छैनौँ। आन्दोलनको 82औं दिनसम्ममा आइपुग्दा हामीले धाउनु पर्ने निकाय स्थानीय तहदेखि लिएर राष्ट्र स्तरसम्ममा, स्थानीय तहको जिल्ला प्रशासन कार्यालयदेखि लिएर राष्ट्र तहको प्रधानमन्त्री कार्यालय बालुवाटारसम्म धाइसकेका छौँ। तर पनि पन्छिने मेलो र आश्वासन बाहेक हामीले केही पनि पाएका छैनौँ। त्यही भएर अहिले आएर हामी 2 दिन भइसक्यो माइती घरमा उत्रेर चाहिँ आन्दोलन गरिरहेका छौँ, माइती घरमा उत्रेर धरना दिइरहेको छौँ। यो धरनामा हामी संयुक्त विद्यार्थी सङ्गठनको पनि ऐक्यबद्धता मात्रै नभएर चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको पनि संलग्नताको आश गर्दछौँ र संयुक्त विद्यार्थी सङ्गठनलाई पनि त्यस आन्दोलनमा आएर हामीलाई साथ र सहयोग दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै अबको पालोमा हाम्रा घटनाहरूलाई चाहिँ एकदमै सटिक रूपमा चाहिँ विश्लेषण गर्दै आन्दोलनरत पीडित विद्यार्थीको तर्फबाट मन्तव्य राखिदिनु हुनका लागि आन्दोलनरत पीडित विद्यार्थी सदीक्षा आचार्यलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म पीडित विद्यार्थी सदीक्षा आचार्यको हार्दिक नमस्कार। प्रायः जसो कुरा त साथीहरूले राखि नै सक्नु भएको छ, प्रतिवेदनमा सम्पूर्ण कुराहरू खुलाइसकेको छ, तर म चाहिँ थोरै त्यसको विस्तृत रूपमा हजुरहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो आन्दोलन चाहिँ सुरुमा अतिरिक्त शुल्क नलिनको लागि थियो। कलेजले चाहिँ अतिरिक्त शुल्क लिएको हुँदाखेरि त्यसको विरोधमा चिकित्सा शिक्षा आयोगको एक प्रकारले मद्दत गर्दै भन्न चाहेँ मैले, मद्दत गर्दै अतिरिक्त शुल्क लिन पाइँदैन, राज्यको नियम कानुन यसरी विपरीत गएर अतिरिक्त शुल्क लिन पाइँदैन भनेर हामीले आवाज उठाएका थियौँ। तर यहाँनिर चाहिँ हामीलाई राज्यकै साथ सहयोगको कमी चाहिँ हामीले यहाँ आएर महसुस गऱ्यौँ। किनभने यदि राज्यको साथ सहयोग हामीमा थियो भने त आजको दिनसम्म 3 महिनासम्म पनि हामी यहाँनिर सडकमा हुने थिएनौँ होला पक्कै पनि। यहाँनिर हामीले आएर यसरी हार गुहार गरिरहँदा राज्यको हरेक निकायद्वारा हामीलाई न्याय चाहियो भनिरहँदा राज्यकै एक प्रकारले सहयोग गरिरहँदा पनि राज्य किन यस्तो निरीहता देखाउँछ भन्ने हाम्रो प्रश्न छ राज्यलाई। अनि अर्को कुरा के आयो भन्दाखेरि हाम्रो डाक्टर गोविन्द केसीज्यूले चाहिँ यो चिकित्सा क्षेत्रमा भएका, चिकित्सा शिक्षाका क्षेत्रमा भएका व्यतिथि विसङ्गतिहरू हटाउनका लागि चाहिँ आयोग गठन होस् भनेर उहाँले त्यत्रो अनसन बसेर उहाँले आयोग गठन गराउनु भयो एक प्रकारले। त्यसमा देशका हरेक के भन्नु अब सबै मानिसको सहमति रह्यो अनि आयोग गठन पनि भयो। तर यहाँनिर चाहिँ अहिले आएर आयोगले नै हामीलाई सहयोग नगरेको हामीले देखिरहेका छौँ। किनभने आयोगले एकीकृत प्रवेश परीक्षा लियो हाम्रो, हामीलाई योग्यता श्रेणी अनुसार एउटा कलेजमा पठायो, तर उसले आयोगले निभाउनु पर्ने दायित्व आयोगले अहिले आएर निभाएको छैन। जुन चिकित्सा शिक्षामा देखिएको यो फी स्ट्रक्चरको कुरा थियो त्यसलाई हटाउन मुख्यतया आयोग गठन भएको थियो, तर अझै पनि त्यो व्यथिति नेपालका अधिकांश मेडिकल कलेजहरूमा रहिरहँदा पनि आयोग किन चुप छ? 3 महिनासम्म विद्यार्थी यसरी सडकमा आउँदाखेरि आयोगले किन केही गरिरहेको छैन? आयोगले भन्छ डिएफिलिएसन मात्रै छ हाम्रो ऐनमा, तर 3 महिनासम्म विद्यार्थीले यसरी रोइ कराई गरिरहँदा डिएफिलिएसनको प्रक्रिया अझै किन अघि बढेको छैन? अघि बढेको छ भन्छ, 3 दिन टाइम अल्टिमेटम दिएको छौँ भन्छ, तर 1 महिना हुँदा पनि केही रेस्पोन्स छैन भने आयोगले त्यसमा कसरी अघि बढ्नु पर्थ्यो त? त्यो आयोगले गरेको छैन, त्यो कमी हामीले महसुस गरेका छौँ। अब आयो यता मन्त्रालय प्रधानमन्त्री कार्यालयको कुरा, उहाँहरूले आश्वासन दिन छोड्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ हामीले तपाईँहरूको सम्पूर्ण समस्या बुझेका छौँ, तर पनि कसैले केही निकास दिन चाहिँ खोज्नु भएको जस्तो हामीले बुझेनौँ। निकास दिन चाहनु भएको थियो भने आज 3 महिनासम्म 82औँ दिनसम्म पनि हामीले यसरी आन्दोलनरत रहनुपर्ने थिएन होला। अनि अब आयो यहाँनिर विद्यार्थी सङ्गठन तथा मिडियाको कुरा। अब सुरुमा त हामीले आन्दोलन सडकमा गरिरहेको थियौँ, त्यति बेला सम्पूर्णको साथ सहयोग थियो, तर बिच बिचमा हामीले निकायहरू धाउँदा चाहिँ हामीले मिडिया र विद्यार्थी सङ्गठनको चाहिँ साथ सहयोग अलिकति कमी महसुस गरेका छौँ। अबका दिनहरूमा चाहिँ हजुरहरूको सम्पूर्णको साथ सहयोग रहन्छ भन्ने हामी आशावादी छौँ। धन्यवाद।
धन्यवाद। आन्दोलनरत पीडित विद्यार्थी सदीक्षा आचार्य, उहाँले आन्दोलनका क्रममा के कस्ता घटनाहरू भए र आफूसँग भएका गुनासाहरू, विद्यार्थीसँग भएका गुनासाहरू प्रतीकात्मक रूपमा र प्रतिबिम्बित रूपमा चाहिँ उहाँले राखेर गइसक्नु भएको छ। उहाँले राज्यले पन्छिन खोजेका कुराहरू भए, राज्यमा मेडिकल माफियाले चाहिँ राज्यतन्त्रलाई नै चाहिँ हाबी गरेका कुराहरू भए, त्यस्तै विद्यार्थीहरूले चाहिँ विद्यार्थी मैत्री वातावरण नभएर चाहिँ यहाँ चाहिँ माफिया मैत्री वातावरण रहेको भन्ने कुरा चाहिँ उहाँले प्रस्तुत गरेर चाहिँ यहाँ चाहिँ आजको दिनसम्ममा त साथ र सहयोग धेरैको पायौँ, कति ठाउँमा साथ र सहयोग चुको पनि, कति ठाउँमा साथ र सहयोग भए तर पुग्ने हिसाबका साथ र सहयोग भएनन्। तर अब आएर हामी 10 जना विद्यार्थीहरू चाहिँ माइतीघर मण्डलामा सडकमा आन्दोलित छौँ र यो आन्दोलनको क्रमलाई चाहिँ जबसम्म निकास पाउँदैनौँ, निष्कर्ष पाउँदैनौँ, तबसम्म अगाडि बढाउँछौँ भन्ने एउटा सङ्कल्प हामीले राखेका छौँ। त्यही अनुरूप चाहिँ मिडियाहरूले चाहिँ हाम्रा समाचारहरूलाई, हाम्रा विषयहरूलाई चाहिँ एकदमै मजाले चाहिँ न्याय पक्ष रूपमा चाहिँ सम्प्रेषण गरेर चाहिँ सम्पूर्णको सरकारको विषय बनाइदिनु हुनेछ भन्ने आशा राखेको छौँ। त्यस्तै चिकित्सा शिक्षा आयोग, माननीय प्रधानमन्त्री, माननीय शिक्षा मन्त्री हुँदै सम्माननीय प्रधानमन्त्रीसम्मको सरकारको विषय बनाएर उहाँहरूको पनि ध्यान आकर्षण गराइदिनुहुन्छ यस विषयमा भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र हामीले त्यो कुरामा विश्वास राखेका छौँ। त्यस्तै विद्यार्थी सङ्गठनको पनि यहाँ चाहिँ सबैभन्दा ठुलो भूमिका रहनेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यसका लागि विद्यार्थी सङ्गठनले कसरी हुन्छ, हामी विद्यार्थीहरूलाई साथ सहयोग दिनु पर्यो। हामी 10 जना विद्यार्थी त छौँ, हामी 10 जना विद्यार्थीलाई न त केही ज्ञान छ, मेडिकल विषय पढ्न आएका छौँ, त्यत्तिकै त संवेदनशील विषय छ, दायाँ बायाँको विषय बारेमा त्यत्तिकै त हामी त्यति सोसियलाइज वा सामाजिकीकरणतर्फ उन्मुख हुँदैनौँ। मेडिकल विद्यार्थीहरू पढाइमा धेरै ओरिएन्ट भएका हुन्छौँ, त्यही भएर बाहिरको विषयको बारेमा हामीलाई त्यति जानकारी नै हुँदैन पढाइभन्दा बाहिरको विषयको बारेमा। त्यही भएर पनि अहिलेको यो विषयमा आन्दोलन गर्नुपर्दा र निकाय धाउनु पर्दा, मान्छेको अगाडि प्रस्तुतिकरण गर्नुपर्दा चाहिँ हामीलाई कठिन भइरहेको हुन्छ। किन भन्दाखेरि हामीले त्यो कुरा कहिले अभ्यासै गरेका छैनौँ। त्यही भएर यसमा जसले अभ्यास गर्नुभएको छ, जसले यो विषय बुझ्नु भएको छ, जसले आन्दोलन गर्दै आइराख्नु भएको छ, उहाँले यसमा साथ र सहयोग जनाउनु पर्ने एकदम बाध्यता छ जस्तो लाग्छ। विद्यार्थी सङ्गठनको मुख्य दायित्व के भन्दाखेरि विद्यार्थीको न्यायमा, विद्यार्थीका हक हितमा लड्नुपर्ने उहाँहरूको मुख्य दायित्व हो। त्यसमा मैले उहाँहरूलाई पन्सिने, उहाँहरू पन्सिन खोजेको पनि भनिरहेको छुइनँ। उहाँहरूले चाहेको गर्न सकेको काम गरिरहनु भएको छ, तर त्यसले पुगिरहेको छैन। उहाँहरूले हामीले सडकमा उत्रेका बेला हामीलाई साथ दिएर सडकमै पनि उत्रिन सक्न पर्यो। उहाँहरूले चाहिँ हामी प्रधानमन्त्री भेट्न सकिरहेका छैनौँ, हामी शिक्षा मन्त्री भेट्न सकिरहेका छैनौँ, आयोगमा पनि भेट्न सक्दैनौँ, कहीँ नै भेट्न सकिरहेका छैनौँ, समय नै दिनुहुन्न, खालि पन्सिन खोज्नुहुन्छ। शिक्षा मन्त्री भन्नुहुन्छ प्रधानमन्त्री कहाँ जानु, प्रधानमन्त्रीले तपाईँहरूको कुरा पन्छ्याउनुहुन्छ। हामी विद्यार्थी हौँ, राजनीतिक दलका नेता होइनौँ नि प्रधानमन्त्रीलाई जतिखेर भन्नु त्यतिखेर भेट्न सक्ने। शिक्षा मन्त्री हाम्रो नियामक निकाय, हाम्रो विद्यार्थीको नियामक निकाय, प्रधानमन्त्रीले त 10वटा निकाय हेरेर बस्नुपर्छ, विद्यार्थीको शिक्षाको निकाय हेर्ने त शिक्षा मन्त्री हुनुहुन्छ नि। उहाँले किन यस विषयबाट पन्सिन खोज्दै हुनुहुन्छ? उहाँ किन यस विषयबाट चाहिँ हट्दै हुनुहुन्छ? यो मेरो निकासको विषय होइन, मैले यसमा निकास दिन सकिनँ, यसमा शिक्षा मन्त्रीले निकास दिनु पर्छ भनेर किन भनिरहनु भएको छ? आयोगले किन चाहिँ आफूलाई अधिकार दिएको, अधिकार सम्पन्न एउटा ऐनले दिएको अधिकारलाई पनि एक्सर्साइज गर्न सकिरहनु भएको छैन? 3 महिनादेखि विद्यार्थीले पढ्न पाएका छैनन्। संविधानको भाग 3 मौलिक हकले मेरो पढ्ने अधिकार सुनिश्चित गरेको छ, तर मैले 3 महिना भइसक्यो मैले पढ्न पाएको छुइनँ। त्यसमा कसले बोलिदिने? मेरो कम्पेन्सेट कसले गर्छ? 3 महिना मैले पढ्न नपाएको, मैले 15 लाख रुपियाँ बुझाएर आएको छु काठमाडौँ विश्वविद्यालयमा। त्यो त मैले ब्याङ्कमा राखेको भए मेरो ब्याज अहिले बढेर कति हुन्थ्यो, मैले पढ्नै पर्दैन, त्यही ब्याज खाएर बस्थ्यो होला, तर म डक्टर पढ्छु भनेर आएको छु। त्यो कम्पेन्सेट कसले गर्ने मलाई? यस्ता यावत विषयहरू धेरै छन्। यो विषयमा सबैको ध्यान आकर्षण हुनपर्छ। यो मेरो सरकारको विषय मात्र होइन, यो साझा सरकार भइ पनि सकेको छ, तर यसमा चाहिँ निकायहरू चाहिँ अहिले आएर चाहिँ किन चाहिँ मुख पन्साउन खोज्दै हुनुहुन्छ, किन मोडिन खोज्दै हुनुहुन्छ? यसमा चाहिँ मैले यो प्रश्न राख्न चाहेँ र सबै विद्यार्थी सङ्गठनका नेताहरूबाट चाहिँ यो कुराको मैले उत्तरहरू माग्दछु र अहिले पोडियममा उहाँहरूले मन्तव्य राख्दा यो कुराको चाहिँ उत्तर उहाँहरूबाट मैले अपेक्षा राखेको छु भन्दै अबको पालोमा हामीसँग विद्यार्थी सङ्गठनका शीर्ष नेता तथा नेताहरू हुनुहुन्छ, उहाँहरूको मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हामीसँग नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट महामन्त्री बलदेव तिमल सिन्हाजीको उपस्थिति रहेको छ। उहाँलाई चाहिँ मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मित्र। मेडिकल कलेजमा अध्ययनरत, खास गरी नोबल मेडिकल कलेजमा अध्ययनरत लामो समयदेखि आन्दोलनरत विद्यार्थी साथीहरूद्वारा आयोजित यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका विद्यार्थी आन्दोलनका नेता साथीहरू, आन्दोलनरत विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा मेरो तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट हार्दिक अभिवादन छ। जय नेपाल। म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी विद्यार्थी आन्दोलनबाट म बिदा हुन करिब करिब खोजेको अवस्था थियो। अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति छैन, मौजुदा कार्य समिति विघटन भयो, नयाँ कार्य समिति बनेको छैन। यसकारण हामी करिब एक महिना हुन लाग्यो। त्यो बिचमा विद्यार्थी सङ्गठनका गतिविधिहरूमा, खास गरी विद्यार्थी आन्दोलनमा उपस्थित साङ्गठनिक रूपले उपस्थित छैनौँ। आज मैले नआउन कोसिस गरेको थिएँ, यद्यपि विद्यार्थी साथीहरूले धेरै पटक फोन गर्नुभयो। यो इस्यु अत्यन्त जेन्युन इस्यु पनि भयो, जसलाई हामीले साथीहरूले विद्यार्थी सङ्गठनको ऐक्यबद्धता मात्रै खोज्नुभएको कुरा गर्नुभयो। यो आन्दोलन हामीले हाम्रो विद्यार्थी सङ्गठनको तर्फबाट ऐक्यबद्धता मात्र होइन, विद्यार्थी सङ्गठनले नेतृत्व गरेको आन्दोलन हो यो। त्यसकारण यो विषयमा जानै पर्छ भन्ने लागेर म आएको। म नेपाल विद्यार्थी सङ्घको निवर्तमान महामन्त्री हुँ। कतिपय धारणा यहाँ सङ्गठनको उपस्थिति नदेखाउने कुरा पनि राम्रो भएन। सङ्गठनको आधिकारिक धारणाको रूपमा भन्दा पनि मेरो धारणाको रूपमा नेपाल विद्यार्थी सङ्घको यसमा सम्बद्धता छ, संलग्न छ भन्ने रूपमा यहाँहरूले बुझिदिनु हुनेछ। म त्यो रूपमा हार्दिक आग्रह गर्न चाहेँ। खास गरी यो विषय अत्यन्त लामो छ, 82 दिनदेखि साथीहरू आन्दोलन गरिराख्नु भएको छ। हामीले विद्यार्थी सङ्गठनको तर्फबाट सुरुका दिनमा मैले अघि भने हामी यो आन्दोलनका प्रति पूर्ण ऐक्यबद्धता प्रकट गऱ्यौँ। पछिल्लो दिनहरूमा हामी आफैले आन्दोलनको नेतृत्व गऱ्यौँ र विद्यार्थी साथीहरू, आन्दोलनरत विद्यार्थी साथीहरू हामी सँगसँगै मोर्चामा सहभागी हुनुहुन्थ्यो। तपाईँ नोबल कलेजमा अध्ययनरत विद्यार्थी साथीहरू धेरै आन्दोलन तपाईँहरूले विराटनगरमा केन्द्रित रहेर अथवा नोबल कलेजमा केन्द्रित रहेर गर्नुभयो। त्यसकारण पनि हाम्रो बिचमा धेरै साक्षात्कार हुन सकेन होला। यद्यपि नेपाल मेडिकल कलेजमा अध्ययन गर्ने विद्यार्थी साथीहरू हामीले यहाँ आन्दोलन गर्दा हाम्रा आन्दोलनका धेरै कार्यक्रमहरू नेपाल मेडिकल कलेजमा केन्द्रित गरेर गऱ्यौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो ऐक्यबद्धता मात्र होइन, सबै विद्यार्थी सङ्गठनको, नेपाल विद्यार्थी सङ्घ लगायत सबै आन्दोलनरत विद्यार्थी सङ्गठनको विद्यार्थी आन्दोलनको तपाईँहरूको यो आन्दोलनका प्रति, तपाईँहरूको यो मागका प्रति, यो जति इस्युहरू तपाईँहरूले उठाउनुभयो, तपाईँहरूका गतिविधि यहाँ हामीले हेऱ्यौँ, यो सबै गतिविधिमा हाम्रो संलग्नता छ, हामी सहभागी भएका छौँ। पूर्ण रूपमा तपाईँहरूका यो आन्दोलनका प्रति, यो मागका प्रति हाम्रो ऐक्यबद्धता छ, हाम्रो साथ छ, सहयोग छ। यद्यपि आज किन समय प्रश्न आउँछ, 82 दिन भइसक्यो, यति हुँदा पनि यो विषयहरू किन निराकरण हुन सकेन? धेरै विद्यार्थी साथीहरू आन्दोलनको मोर्चा छोडेर उहाँहरू भर्ना हुन जानुभयो, अब अतिरिक्त शुल्क तिर्नुभयो। हामी अहिले पनि ती साथीहरूलाई त हामीले कुरा गर्दा तपाईँहरू यो आन्दोलनलाई निरन्तरता दिउँ, तपाईँहरू फर्केर नजानुहोस् हामीले भन्यौँ। यद्यपि आज हामीले पटक पटक भन्ने गरेको विषय के हो भने हाम्रो देशको शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ, कति भद्रगोल ढङ्गबाट चलिरहेको छ भन्ने विषय नै यसले यो अत्यन्त ठुलो उदाहरण हो भन्ने मलाई लाग्छ। हामीले पटक पटक राज्यलाई आग्रह गऱ्यौँ, राज्यको उपस्थिति छ यस्ता विषयहरूमा, अथवा राज्य नागरिकका प्रति जिम्मेवार छ, राज्य विद्यार्थीका प्रति नागरिक छ, जिम्मेवार छ र राज्य चाहिँ राज्यले विद्यार्थीको शिक्षाका प्रति अथवा आम नागरिकको स्वास्थ्यका प्रति, शिक्षा र स्वास्थ्यका प्रतिको दायित्व निर्वाह गर्न सक्नुपर्दछ, त्यो निर्वाह गरोस् भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। शिक्षा मन्त्रीज्यूको कार्यकक्षमा, शिक्षा मन्त्रालयमा धेरै पटक हामी गयौँ। शिक्षा मन्त्रीज्यूकै अध्यक्षतामा धेरैवटा बैठक भए। गृह मन्त्रालयमा हामी पटक पटक बस्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूका गयौँ। उहाँ यो विश्वविद्यालयको कुलपति पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्री सहकुलपति हुनुहुन्थ्यो। तर हामीले विद्यार्थी आन्दोलनको आँखाबाट हेर्दा, तपाईँहरूले हेर्दा राज्यलाई जुन ढङ्गबाट पाउनुभएको छ अथवा राज्यको व्यवहार जति गैर जिम्मेवार भयो भन्ने तपाईँहरूले अनुभूति गर्नुभएको छ, त्योभन्दा फरक अनुभूति हाम्रो छैन।
राज्य गैर जिम्मेवार छ। राज्यका यी सम्बद्ध निकायहरूले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ। सबैभन्दा गैर जिम्मेवार भूमिका निर्वाह गरेको अब यो मेडिकल कलेजको विषय त हामीले त्यतातर्फ धेरै जानै परेन, उनीहरूको बारेमा हामीले केही भन्नै परेनन्। एउटा के अरे शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र यो वास्तवमा कस्ता मान्छेहरूलाई, कस्ता व्यक्तिहरूलाई सञ्चालन गर्न दिनुपर्छ, कस्ता व्यक्तिहरूले सञ्चालन गर्नुपर्छ भन्ने कुराको पनि एउटा निश्चित मापदण्ड बन्नु पर्दो रहेछ। उनीहरूको विगत हेर्नु पर्दो रहेछ, उनीहरूको ब्याकग्राउन्ड हेर्नु पर्दो रहेछ, कुन तहबाट उठेका व्यक्तिहरू यो क्षेत्रमा आइरहेका छन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। एउटा वास्तवमा तस्करी गर्न पल्केकाहरू, माफियागिरी गर्न पल्केका र माफियाको माध्यमबाट धन आर्जन गर्नेहरूको हातमा आज शिक्षण संस्थाहरू सुम्पिँदाखेरि यो नियत हामीले भोग्नु परेको हो, यसमा दुविधा छैन। त्यसकारण यस्ता माफियाहरूले सञ्चालन गरेको माफियागिरीहरूको चङ्गुलमा रहेको शिक्षण संस्थाबाट हामीले धेरै अपेक्षा गर्ने कुरा भएन। यद्यपि त्यसको नियमन गर्ने काठमाडौँ विश्वविद्यालयले किन यो विषयमा हामीसँग पटक पटक सम्झौता भयो, हामीले भिसीसँग बसेर सहमति गरिसकेपछि वास्तवमा आन्दोलनलाई एक चरणमा टुङ्ग्याउनुपर्छ, अब यो आन्दोलन टुङ्गिएर यसले एउटा सार्थक निष्कर्षमा प्रवेश गर्यो भन्ने हामीलाई लागेर हामीले आन्दोलन केही हदसम्म टुङ्ग्याएको अवस्था थियो। तर यद्यपि त्यहाँ भएका जुन सहमति थियो त्यो विश्वविद्यालयले कार्यान्वयन गराउन सकेन। शिक्षा मन्त्रीज्यूको त मैले तपाईँहरूको बिचमा भन्नै पर्छ, यति धेरै पटक उहाँले निरीहता प्रकट गर्नुभयो। आफ्नै कार्यकक्षमा, मन्त्रालयमा आफ्नो अध्यक्षतामा भएको बैठकमा भएका निर्णयहरू शिक्षा मन्त्रालयले कार्यान्वयन गर्न सकेन। त्यहाँ सहभागी भएको बैठकमै अत्यन्त उच्छृङ्खल ढङ्गबाट प्रस्तुत हुने त्यो कलेज सञ्चालकहरूलाई कारवाही गरेर एउटा कारवाहीको बाटोमा लग्न सकिएन। पछि हामीले अत्यन्त धेरै झकझक्यायौँ, अत्यन्त धेरै राज्यलाई तदारुकता देखाउनको निम्ति आग्रह गरेर ध्यानकर्षण गराएर जब राज्यले कारवाही गर्ने प्रक्रिया प्रारम्भ गर्यो त्यतिन्जेल ती कलेज सञ्चालक फरार भएर भागिसकेको अवस्था थियो। त्यसकारण शिक्षा मन्त्रालयले जुन ढङ्गबाट इनिसिएसन लिनुपर्ने थियो त्यो खालको त्यो समस्या समाधान गर्न लागेको तर्फ पनि हामीले देखिएन। त्यसकारण यो समस्या छ साथीहरू। अहिले निरन्तर ढङ्गबाट एउटा कि मेडिकल सेक्टरमा, मेडिकल क्षेत्रमा अध्ययन गर्न थालेको विद्यार्थीले निरन्तर ढङ्गबाट सडकमा रहेर 82 दिन 83 दिनसम्म आन्दोलन गर्नुपर्ने योभन्दा दुःखद विषयहरू केही हुन सक्दैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज वास्तवमा यो फेरि एउटा यो सेक्टरका विद्यार्थी साथीहरूलाई एउटा अवसर पनि हो। हामीलाई यता कता लाग्ने गर्थ्यो कि वास्तवमा यो सेक्टरका विद्यार्थीहरूले यो राज्यलाई बुझ्न, यो समाजलाई बुझ्न, यो समाज बुझाउनुपर्छ, यो समाज चिनाउनुपर्छ, समाज कसरी बनेको रहेछ, राज्य कसरी चलेको रहेछ, राज्य कसरी बनेको रहेछ भनेर चिनाउनुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने गर्थ्यौँ। तपाईँहरूले आज यो समाजलाई बुझ्न सक्नु भएको छ, यहाँका मान्छेहरू चिन्न सक्नु भएको छ, यहाँको राज्यलाई तपाईँले बुझ्न सक्नु भएको छ। तपाईँको यो सङ्घर्षले तपाईँलाई जीवन पनि सिकाएको छ। यद्यपि यो आन्दोलनबाट थाक्नुहोस्, यो आन्दोलनबाट भाग्नुहोस् भन्ने मेरो कुरा होइन। आज तपाईँहरूले हामीलाई बोलाउनु हो, यो बिचमा साथीहरूले त अरू कति अपडेट हुनुहुन्छ मलाई थाहा छैन, तर म अथवा हाम्रो सङ्गठन यो बिचमा धेरै यो विषयहरूबाट धेरै अपडेट थिएन। त्यो हामीले भिसीसँग, काठमाडौँ विश्वविद्यालयका भिसीसँग बसेर सहमति गऱ्यौँ, त्यसपछि त्यसलाई फलो गऱ्यौँ, निरन्तर फलो गरिसकेपछि एउटा निष्कर्षमा पुग्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसपछि शिक्षा मन्त्रीज्यूले धेरै इनिसिएसन लिन खोज्नु भएको थियो। यद्यपि राज्य अब यस्ता गलत व्यक्तिहरूको, गलत माफियाहरूको चङ्गुलबाट बाहिर निस्किनुपर्छ, यिनीहरूको प्रभावबाट बाहिर निस्किनुपर्छ र यो समस्या समाधान गर्नुपर्छ भन्ने अहिले पनि हाम्रो धारणा छ। यसलाई यो नेपाल विद्यार्थी सङ्घको धारणा मान्नुहोस्, मेरो धारणा मान्नुहोस् र तपाईँहरूलाई म आन्दोलनरत विद्यार्थी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो निरन्तर साथ तपाईँहरूको बिचमा रहन्छ। हामी तपाईँहरूको मोर्चामा, आन्दोलनको मोर्चामा आएर सहभागी बन्नेछौँ र यो विषय तपाईँहरूले उठाउनु भएको जुन विषय छ, अहिले त यो शिक्षासँग जोडिएको विषय मात्र रहेन, तपाईँहरूको जीवन रक्षाको कुरा छ। हामी असुरक्षित भयौँ, हामी सुरक्षित हुन सक्दैनौँ भन्ने विषय उठाउनु, यो विषय हामीले मान्य गृहमन्त्रीज्यू कहाँ गृह मन्त्रालय भएको बैठकमा पनि राखेका थियौँ, शिक्षा मन्त्रीज्यू कहाँ पनि राखेका थियौँ। भिसी काठमाडौँ विश्वविद्यालयका उपकुलपतिले त यही विषयलाई लिएर यो अब अतिरिक्त शुल्क फिर्ता गर्ने, त्यो फिर्ता गर्ने कुरा मात्र होइन, विद्यार्थी त्यहाँ सुरक्षित हुन नसक्ने अवस्था भयो भने अरू कलेजमा स्थानान्तरण गर्ने विषयसम्म हामीलाई हाम्रा बिचमा उहाँले त्यो प्रतिबद्धता।
व्यक्त गर्नुभएको थियो। अब संयुक्त रूपमा हामी तपाईँहरूको साथमा भएर यी विषयहरू हिजो जे जे प्रतिबद्धताहरू आएका थिए, जहाँ जहाँबाट आएका थिए, चाहे कुलपतिज्यूबाट होस्, चाहे सहकुलपतिज्यूबाट अथवा उपकुलपतिज्यूबाट, अरू राज्यका जिम्मेवार निकाय अथवा यो चिकित्सा शिक्षासँग सम्बन्धित निकाय चिकित्सा शिक्षा आयोगबाट भएका प्रतिबद्धताहरू र सहमतिहरूलाई एकचोटि फेरि पुनरावलोकन गर्न, उहाँहरूलाई झकझक्याउनको निम्ति हामी संयुक्त रूपमा तपाईँहरूको बिचमा जाउँ। त्यसको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूको साथमा हामी पनि जान्छौँ। हाम्रो पूर्ण ऐक्यबद्धता छ। र अन्तिममा मैले भन्न छुट्याएँ होला, चिकित्सा शिक्षा आयोग जति गैर जिम्मेवार ढङ्गबाट अहिले यो वास्तवमा यो सबै विषयको निराकरण गर्नुपर्ने चिकित्सा शिक्षा आयोगले हो। आफूले निर्धारण गरेको शुल्क कार्यान्वयन गर्न नसक्ने योभन्दा लज्जास्पद विषय के हुन्छ? त्यसकारण जसले हिजो आफ्नो ठाउँबाट आफू संलग्न भएर आवश्यक निर्णय गराउनु भयो, त्यो निर्णय कार्यान्वयन गर्ने दायित्व उहाँहरूको, चाहे त्यो शिक्षा मन्त्रालयको होस्, चाहे त्यो चिकित्सा शिक्षा आयोगको होस्, चाहे विश्वविद्यालयको होस्, त्यहाँदेखि यी सबै निकायहरूको ध्यानाकर्षण गराउने र फेरि तिनीहरूतर्फ केन्द्रित गरेर आन्दोलन गर्ने, यो आन्दोलन त्यतातिर मुखरित हुनुपर्छ। तपाईँहरू त्यतातिर जान, त्यतातिर लाग्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट, समग्र विद्यार्थी आन्दोलनको तर्फबाट तपाईँहरूको आन्दोलनमा हाम्रो ऐक्यबद्धता मात्र होइन, हाम्रो साथ हुनेछ। हामी भौतिक रूपमा तपाईँहरूसँग सँगै हुनेछौँ। यसलाई सार्थक निष्कर्षमा पुर्याएर मात्र टुङ्ग्याउनु हुनेछ। यही आग्रह गर्दै आज बोलाउनु भयो, आफ्ना भनाइहरू राख्ने अवसर, हाम्रो धारणा, आफ्नो धारणा राख्ने अवसर दिनुभयो। यहाँहरूको प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री बलदेव तिमल्सिनाजी, उहाँले यस मेडिकल क्षेत्रमा भइरहेका अनियमितता र मेडिकल क्षेत्रमा चाहिँ नियामक निकायले गर्नुपर्ने कार्यहरू र हामी विद्यार्थी तथा विद्यार्थी सङ्गठनले चाहिँ विद्यार्थीले न्याय पाउनका लागि के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने विषयमा स्पष्ट पारेर यहाँबाट बिदा भइसक्नु भएको छ। अबको पालो फेरि मन्तव्यकै रहेको छ। अबको पालोमा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरासब्युका अध्यक्ष सुदेश पराजुलीज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद अमृत भाइ। यो कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्गठनका अध्यक्ष पदाधिकारी साथीहरू, पत्रकार महानुभावहरू, पीडित विद्यार्थी, आन्दोलनरत विद्यार्थी साथीहरू सबैमा अनुराग सुबीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अब हामी विद्यार्थीसँगै छौँ, आन्दोलनमै छौँ, आन्दोलन तपाईँहरूसँगै छौँ भन्ने कुरामा दुविधा नपाल्नुहोला। यो आन्दोलनको जतिखेर नोबेल मेडिकल कलेजमा आन्दोलन भएको थियो, मेरो सङ्गठन अनुराग सुब्यू त्यहाँ सबभन्दा अग्रभागमा उभिएर मेरो सङ्गठनका सहअध्यक्ष ओसिम आलमजी त घाइते हुनुभयो, त्यहाँ सुनिल शर्माले गुन्डाहरू प्रयोग गरेर हाम्रो चाहिँ सहअध्यक्षलाई घाइते बनाए, विद्यार्थीहरू घाइते हुनुभयो। त्यहाँबाट हामी आन्दोलनमा छौँ र केएमसी मेडिकल कलेजमा पनि हामी आन्दोलनमा गयौँ, विद्यार्थीसँगै जिन्दाबाद मुर्दाबाद भन्यौँ। हामी आन्दोलनमा हाम्रो सङ्गठन छ, अन्य साथीहरू पनि हुनुहुन्छ। हामी संयुक्त रूपमा पनि यो आन्दोलनमा सँगै छौँ भन्ने कुरा विद्यार्थी साथीहरूलाई राख्न चाहन्छु। र अब कुरा के छ भने, सबभन्दा ठुलो कुरा के छ भने, अहिले मेडिकल शिक्षामा हामीलाई कहिलेकाहीँ भनिन्छ नि, स्वास्थ्यका निम्ति सबैभन्दा हानिकारक चुरोट अथवा मद्यपान भने जस्तै मेडिकल शिक्षामा सबैभन्दा हानिकारक मान्छे भनेको सुनिल शर्मा हो। दुनियाँले, नेपाली जनताले बुझे हुन्छ। त्यत्रो आन्दोलन गरियो, हाम्रो सङ्गठन वार्तामा चाहिँ सुनिल शर्मा लगायत वार्तामा चाहिँ शिक्षा मन्त्रालयमा थियो, कालो मोसो शुद्ध लगाइयो, सुनिल शर्मा भागेर गयो। तर त्यो आन्दोलनबाट भागेर जाने सुनिल शर्माको शैक्षिक संस्थालाई अहिलेसम्म राज्यले ठेगान लाउन सकेको छैन, अहिलेसम्म शिक्षा मन्त्रीले कारवाही गर्न सक्नु भएको छैन, अहिलेसम्म विश्वविद्यालयको कुलपति प्रधानमन्त्रीले निर्देशन दिनुभएको भनेर मैले भाइ बहिनीहरूबाट सुने र पनि त्यो कार्यान्वयन भएको छैन। आज हाम्रो संयन्त्र कहाँनिर कमजोर छ भन्ने कुरा हामीले खोज्न जरुरी छ, हामीले बुझ्नु जरुरी छ र हामीले भन्नुपर्छ। अहिले अघि बलदेवजीले पनि राख्नुभयो, अहिले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष कृष्ण गिरी सबैभन्दा लापरवाही ढङ्गले के अरे चाहिँ आफूले अनुगमन निरीक्षण गर्नुपर्ने कामको दायित्व बोध गरिरहनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ त्यो पदमा बसिरहने, राज्यको सेवा सुविधा लिइरहने अनि पीडित विद्यार्थीको चाहिँ भावना अथवा चाहिँ मेडिकल शिक्षामा जुन ढङ्गको व्यतिथि भइरहेको छ, जुन ढङ्गको के अरे चाहिँ अहिले अनियमितता भइरहेको, त्यसका बारेमा बोल्नु पर्दैन, त्यसका बारे कारवाही गर्नु पर्दैन। अनि गिरी हिँडिरहनु भएको छ। हामी भन्न चाहन्छौँ संयुक्त विद्यार्थी सङ्गठन तर्फबाट राज्यको तहबाट सेवा सुविधा खाएर जनताका छोराछोरीलाई हाम्रो मौलिक अधिकार शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा संविधानका मौलिक अधिकार हुन्। हामीसँग हाम्रा मौलिक अधिकार कार्यान्वयन नगर्ने मान्छेहरू त्यस्ता ओहदामा बस्न नालायक छन् भन्ने कुरा विद्यार्थी सङ्गठन उठानु हाम्रो सङ्गठनको त्यो मान्यता हो, त्यो दृष्टिकोण हो। त्यसो भएको कारणले म उहाँलाई पनि भन्न चाहन्छु, हामीले उहाँ विद्यार्थी साथीहरूसँग गृहमन्त्रीसँगै बस्यौँ, शिक्षा मन्त्रीसँगै बस्यौँ, र पनि एउटा मेडिकल सञ्चालन गर्ने एउटा माफियाले राज्यलाई टेर्दैन, सरकारलाई टेर्दैन, अनि राज्य टुलु टुलु हेरेर बस्ने बकुल्लाको हेराइमा राज्य बस्नु भएन नि। हाम्रो आग्रह छ कि राज्यलाई यसरी राज्य निकम्मा रूपमा बस्ने कुराले हामीले थप आक्रोशित भएका छौँ, हामी चिन्तित पनि छौँ। नेपाली जनताका छोराछोरीलाई पढ्नबाट वञ्चित गर्ने, हाम्रो संविधानलाई चुनौती दिने मान्छेहरूलाई कारवाही गरियोस्। हामी अनुरोध गर्न चाहन्छौँ, कारवाही गरिएन भने मान्छेलाई कहिलेकाहीँ लाग्छ त्यो दम्भ, अहङ्कार, पैसाको अहङ्कार, त्यो घमण्डले मान्छेलाई कहिलेकाहीँ लाग्छ कि म बाहेक दुनियाँमा ठुलो कोही छैन भन्ने लाग्न सक्छ। तर दुनियाँमा नियम कानुन विधि पद्धतिभन्दा अरू कुनै ठुलो छैन। यो कुरा बुझ्नका निम्ति चेतावनी पनि दिन चाहन्छु। आज सुनिल शर्मा भागेर कता कता गएको भन्ने कुरा पनि सुनिएको छ। आज नेपालको यो माटोमा टेक्दै गर्ने भने नेपालको माटोले सुनिल शर्मालाई सराप्ने छ कि हामी भन्ने छौँ कि तिम्रो व्यथितिले, तिम्रो त्यो दादागिरीले, तिम्रो त्यो एकदम एउटा भन्छ नि, तिम्रो अत्यन्तै त्यो नालायकीपनाले नेपालका विद्यार्थीहरूको, नेपालका चाहिँ जनताका छोराछोरीको भविष्य अनिश्चित बनिरहेको छ। र हामी त्यस्ता मान्छेलाई ठेगान लाउने आन्दोलनमा तपाईँहरूसँगै छौँ भन्ने कुरा राख्न चाहन्छु। एकचोटि मैले सुनेको थिएँ र सुनेको होइन भएको, जतिखेर हामी राजाको विरुद्धमा आन्दोलन गरिरहेका थियौँ त्यतिखेर भर्खर भर्खर माओवादी शान्ति प्रक्रियामा आएको थियो। त्यतिखेर सुनिल शर्माको दबदबा थियो कि अहिलेको नोबेल कलेज नवराज पाण्डे, ज्ञानेन्द्र गिरी अहिलेको भिसी हुनुहुन्छ, उनीहरूलाई अपहरण गरेर कामी डाँडामा लगेर दादागिरी गर्ने सुनिल शर्मालाई त्यतिखेरको अपहरणको मुद्दा पनि लाउनुपर्छ। आज राज्य दह्रो छ, सरकार दह्रो छ भने त्यतिखेर अपहरण गरेर कलेज हत्याउने सुनिल शर्मालाई कारवाही गर्ने आँट राज्यले गरोस्, सरकारले गरोस्। म भन्न चाहन्छु, मेरो पार्टी पनि सरकारमा छ, यहाँ हुने साथीहरूको पार्टी पनि सरकारमा छ। भनौँ, हिजोको गल्ती कमजोरी गर्ने, हिजो अपहरण गरेर दादागिरी गरेर कलेजलाई कब्जा गर्ने सुनिल शर्मालाई पुलिसको चिसो सिँढीमा जबसम्म हामीले सेकाउँदैनौँ उनले टेर्नेवाला छैन। आज विद्यार्थीको भविष्य अनन्यल बनेको छ। अमेरिकामा रमाइलो गरेर बस्ने सुनिल शर्मालाई कारवाही नगरेर राज्य के टुलु टुलु हेरेर मन त सान्न सक्छ? सक्दैन। विद्यार्थी आन्दोलन चुप लगाएर बस्न सक्छ? किमार्थ सक्दैन। हामी सम्पूर्ण साथीहरूले बल गरौँ, आँट गरौँ, दृढता राखौँ कि यो सुनिल शर्मालाई कारवाही गरौँ। सुनिल शर्मालाई जब हामीले कारवाही गर्दैनौँ, यस्ता माफियाहरू, यस्ता फटाहरू, यस्ता जालीहरूको जन्म दिन दिनै हुन्छ, किनभने यिनीहरूसँग धेरै कालो धन छ। कालो धनलाई सेतो बनाउनका निम्ति शिक्षामा लगानी गरिरहेका छन्। यसलाई राज्यले नियन्त्रण गरोस्, सरकारले नियन्त्रण गरोस्। मेरो सङ्गठनको तर्फबाट अपिल गर्न चाहन्छु र म भन्न चाहन्छु, सुनिल शर्मा मेडिकल शिक्षाको सबैभन्दा खराब मान्छे हो, उसलाई नियन्त्रण गर्ने राज्यको दायित्व हो। हामी आन्दोलनमा सँगै छौँ। कहिलेकाहीँ राजनीतिक आन्दोलन भएको बेला, कहिलेकाहीँ देशको आन्दोलन भएको बेला सँगै नहुन सकिन्छ आदरणीय भाइ बहिनीहरू, तर हाम्रो विद्यार्थी सङ्गठन सँगै आन्दोलनमा रहेको कुरा राख्न चाहन्छु र तपाईँहरूलाई पनि भन्न चाहन्छु, नआत्तिनुहोस्, नडराउनुहोस्, यिनीहरूका विरुद्धमा लड्नु छ। हामी जतिखेर जति लडिन्छ जति सङ्घर्ष गरिन्छ यिनीहरू त्यति नै पराजित हुन्छन्। यसका निम्ति सम्पूर्ण साथीहरूलाई अपिल गर्दै सुनिल शर्मालाई तुरुन्त कारवाही गर्नका निम्ति नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र आजको शिक्षा मन्त्री, आजको प्रधानमन्त्री यस्ता माफियाहरूलाई नियन्त्रण गर्न सक्षम हुनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी युनियन अन्य राष्ट्रव्यूका अध्यक्ष सुदेश पराजुली ज्यू, उहाँले मेडिकल क्षेत्रमा भइरहेका विसङ्गतिका बारेमा जानकारी गराएर आफ्नो मन्तव्य राखेर गइसक्नु भएका छ। हामी विद्यार्थीको माग भनेको स्थानान्तरण हो। हामीले स्थानान्तरण चाहिरहेका छौँ। नोबलमा हिजोका दिनमा अतिरिक्त शुल्कको विषयमा हामीले आन्दोलन गऱ्यौँ। अतिरिक्त शुल्क चाहिँ लिन भएन। आयोगले तोकेको जुन शुल्क छ 44,36,675 रुपियाँ, 44,36,025 रुपियाँ, त्यो शुल्कको दायरामा रहेर चाहिँ नोबल मेडिकल कलेजले चाहिँ विद्यार्थीलाई पठन पाठन गराउनुपर्छ भन्ने हाम्रो माग थियो। तर अतिरिक्त शुल्कको विषयमा उठाइएको आन्दोलन आज आएर विद्यार्थीको सुरक्षासम्ममा चाहिँ पुगेको छ। त्यसका लागि कसरी चाहिँ सुरक्षाका विषय आयो त यहाँ भन्दाखेरि नोबल मेडिकल कलेजले चाहिँ विद्यार्थीलाई धम्की गरेर चाहिँ फेल गरिदिने। फेरि यो मेडिकल भनेको यति संवेदनशील विषय हुन्छ जसमा विद्यार्थीलाई फेल गर्नका लागि, विद्यार्थीको प्र्याक्टिकल मार्क्सहरू पठाउनका लागि कलेजसँग पूर्णतः अधिकार हुन्छ र विद्यार्थीलाई फेल पार्नका लागि एकदमै सहज हुन्छ। त्यही भएर कलेजले हामीलाई डिरेक्टली धम्की दिइरहेको छ कि विद्यार्थीलाई फेल बनाइदिन्छु, जिल्ला प्रशासन कार्यालयमा त मेरै कलेजमा आउने होइन, तँलाई फेल गरिदिन्छु सम्म भनेको नोबल मेडिकल कलेजले आज आएर विद्यार्थीलाई प्रलोभित गरेर विद्यार्थीभित्र गएर राम्रो गर्छु भन्नु चाहिँ त्यो कतै पनि नियमसङ्गत छैन र हामी विद्यार्थीलाई त्यो आश्वासन दियो भने हामी आश्वासित पनि हुनेवाला छैनौँ। त्यही भएर हामीले स्थानान्तरण माग्नु जायज छ। हामीसँग साथीहरूसँग फोन कलहरूका रेकर्डिङहरू छन्, साथीहरूले गरेका मेसेजेस, नोबल मेडिकल कलेज प्रशासनले गरेका मेसेजेसहरू छन्। ती मेसेजेसहरू कति पीडादायी छन्, मेन्टली टर्चरिङ छन्। त्यसले गर्दा पनि भोलिका दिनमा त्यो कलेजमा नजाँदा त यतिसम्मको गाह्रो पारेको छ भने कलेज गइसकेपछि कतिसम्मको गाह्रो पार्छ। नभएको करारनामा साइन गरेर कलेज विरुद्धमा उजुर बाजुर गर्न पाइँदैन, केही गर्यो भने कलेजबाट निष्कासन गरिदिन्छु, जतिखेर चाह्यो यो दुने गाई जस्तै दोको दोही गर्ने, पैसा मागेको मागे गर्ने खालका करारनामा बनाएर मानव अधिकारै हनन हुने खालका करारनामा सही छाप गराएर विद्यार्थीलाई बन्धक बनाइन्छ कलेजभित्र। त्यस्ता करारनामा साइन गरेर विद्यार्थीलाई त्यो कलेजमा बन्धक बनाएर भोलिका दिनमा त्यो कलेजमा विद्यार्थी सुरक्षित बस्छन् भन्नु त्यो कतै पनि न्यायसङ्गत छैन, उचित छैन। त्यही भएर हामीले स्थानान्तरण माग्नु एकदमै जायज छ र यो स्थानान्तरणको विषयमा सबैको ध्यान आकर्षण हुनपर्छ र हामीलाई स्थानान्तरण गराएर सुरक्षित सार्वजनिक शिक्षण संस्थामा पुर्याउनु पर्छ भन्ने हाम्रो माग हो भन्दै फेरि अबको पालोमा अर्को मन्तव्यलाई जोड्न चाहन्छु। अबको पालोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपत्यका विशेष प्रदेश समिति अध्यक्ष सञ्जीव रेग्मीज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। अतिरिक्त शुल्कबाट सुरु भएको यो आन्दोलन आज 82औं दिनमा छ र विद्यार्थी साथीहरूसँग हामीले पटक पटक उहाँहरूको आन्दोलनका माग आवाजहरूमा पनि हामीले विगतदेखि नै साथ दिँदै आइरहेका छौँ। यसै सन्दर्भमा आजको यस प्रेस मिटमा उपस्थित विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिज्यूहरू, यस आन्दोलनका पीडित विद्यार्थी साथीहरू र यस प्रेस मिटमा उपस्थित पत्रकारज्यूहरू लगायत अन्य साथीहरूमा माओवादी निकट केन्द्र अखिल क्रान्तिकारीको प्रतिनिधिको रूपमा मेरो व्यक्तिगत र सङ्गठनको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, हामीले तपाईहरूका माग, तपाईहरूका आवाजलाई हिजो विगतदेखि नै निरन्तर रूपमा हामीले तपाईहरूकै आवाज हाम्रो आवाज हो भनेर निरन्तर रूपमा उठाउँदै आएका छौँ। एउटा लाजै मर्दो कुरा म तपाईहरूको माझमा गर्न चाहन्छु। यो मुलुकमा शिक्षा स्वास्थ्यमा राज्यभन्दा व्यापारीहरू यति बलिया भएका छन्, राज्य चाहिँ उनीहरूको आदेश, उनीहरूको तौर तरिका उनीहरूको सहजताको लागि उभिनुपर्ने र साक्षी बन्नुपर्ने एउटा बाध्यता छ। अघि हाम्रै एकजना नेता कमरेडले पनि भन्नुभयो, शिक्षा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, विविध मान्छेहरू यो राज्यमा धेरै मान्छेहरू पदीय रूपमा आउँछन् जान्छन्, तर मुलुकमा शिक्षा स्वास्थ्य जस्ता गम्भीर विषयमा कोही पनि त्यति गम्भीर नभएको हामीले पनि महसुस गरेका छौँ। हामीले पटक पटक शिक्षा मन्त्रीलाई पनि हाम्रो तर्फबाट, हाम्रै पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीलाई पनि आग्रह गरेका छौँ यी विद्यार्थीका समस्याहरू र मेडिकलका व्यापारीहरूको दादागिरी अन्त्यको लागि तपाईँको यो कार्यकाल स्वर्णिम बनोस् र तपाईँ अघि बढ्नुहोस् भनेर हामीले तपाईँलाई साथ हुनेछ, सबैको साथ हुनेछ भनेर हामीले आग्रह पनि गरेका छौँ। त्यही आग्रह अनुरूप शिक्षा मन्त्रीले पनि यस विषयमा मैले गम्भीरतापूर्वक लिएको छु र यसलाई अगाडि बढाउँछु भनेर भन्नुभएको छ। सुनिल शर्मा जस्ता व्यापारी, मुकुन्डो लागेका व्यापारीहरू यो देशमा धेरै छन्। ती व्यापारीलाई यही राज्यबाटै संरक्षण भएको छ। दुःखद कुरा, एउटा ठगी मुद्दा लागेको मान्छेलाई, दर्ता भएको मान्छे यो देशको विमानस्थल प्रयोग गरेर अमेरिका पुगेको छ। त्यसमा गृहमन्त्री लगायत उहाँका मातहतका कमिटीहरूको मौनता उदेक लाग्दो छ। र अबको दिनमा तपाईहरूका समस्याहरू नीतिगत ढङ्गबाट राज्यको शिक्षा समिति छ, शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट यसलाई अभिभावकीय भूमिका निर्वाह गरेर तपाईहरूको यो 3-3 महिनासम्म एउटा मेडिकल स्टुडेन्टको पढाइ 3-3 महिनासम्म चाहिँ एउटा रोकिएको छ। तपाईहरू 10 जनाको मात्र होइन यो समस्या, यो सिङ्गो मुलुकको समस्या हो, अब आउने पिँढीहरूको समस्या हो। यो समस्यालाई हल गर्नको लागि यो देशका मालिकहरू, यो देशका शिक्षा र स्वास्थ्यका जिम्मा लिएका ठेकेदारहरू सबभन्दा पहिला चाहिँ यसको जाग्नुपर्छ। र तपाईहरूलाई हाम्रो अखिल सङ्गठन अखिल क्रान्तिकारी निरन्तर रूपमा हामी आज हाम्रो पार्टी सरकारमा छ, तर पनि हामी एउटा कुरा तपाईहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने हामी सत्ताको महिमागान भजन मण्डली गरेर हाम्रो विद्यार्थी सङ्गठन न हिजो गर्यो न आज गर्नेछ र भोलिका दिनमा पनि हामी जस्तो सुकै चुनौतीहरू तपाईहरूका आवाजहरूलाई जहाँ पुर्याउन पर्छ त्यसको लागि नेतृत्वदायी भूमिका खेल्दै अगाडि बढ्ने विश्वास तपाईहरूको माझमा राख्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, अभिवादन।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी उपत्यका विशेष प्रदेश समिति अध्यक्ष सञ्जीव रेग्मीज्यू। अबको पालोमा फेरि म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। अबको मन्तव्यका लागि नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीबाट अध्यक्ष हरिकृष्ण गजुरेलज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यो नोबेल मेडिकल कलेजमा अध्ययनरत पीडित विद्यार्थीहरूको तर्फबाट सङ्घर्षरत जो विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट आयोजित यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित विभिन्न पार्टी निकट विद्यार्थी सङ्गठनका संयोजक अध्यक्षहरू, पदाधिकारी साथीहरू र त्यसै गरी यहाँ उपस्थित पत्रकार साथीहरू र सबै नोबेल मेडिकल कलेजमा अध्ययनरत पीडित विद्यार्थीहरू र सबै उपस्थित साथीहरू विद्यार्थीहरूमा म हाम्रो सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट म तपाईँहरू सबैलाई नमस्कार र म अभिवादन गर्छु। स्वीकार्नुहोस् अभिवादन। अब यहाँ मभन्दा अगाडि पनि साथीहरूले विषय राखिसक्नु भएको छ र मुख्यतः समयको हामी चापमा छौँ। म त्यति लामो विषय म राख्न पनि चाहन्न र सबैभन्दा पहिला तपाईँहरू आज 82औं दिनसम्म आइपुग्दा पनि निरन्तर सङ्घर्षरत हुनुहुन्छ र यो राज्यका व्यथिति र खास गरी मेडिकल कलेजका जुन खालको हरकत हो र मेडिकल कलेजले जुन किसिमले तपाईहरुलाई धम्क्याइराखेको छ, तपाईहरुलाई एउटा किसिमले त्यहाँ विभिन्न बहानाबाजी गरेर त्यहाँ तपाईहरुलाई पढ्नबाट वञ्चित गरिराखेको छ र त्यसै गरी यो सन्दर्भमा राज्य पनि गम्भीर बनिराखेका छैन र राज्य जुन ढङ्गले गम्भीर भएर प्रस्तुत हुनुपर्ने हो तर राज्य पनि गम्भीर भइराखेका छैन। शिक्षा मन्त्री र गृहमन्त्रीसँग पनि हामीले पटक पटक संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट र तपाईहरु सहित भएर पनि हामीले भेटघाट गर्यौं, हामीले छलफल गर्यौं र यो समस्यालाई अविलम्ब हल गर्नुहोस् भन्ने हामीले भन्यौं। र त्यसै गरी सम्बन्धित निकाय काठमाडौँ विश्वविद्यालयका उपकुलपति लगायतसँग पनि हामीले भेटघाट गर्यौं, छलफल गर्यौं। तर विडम्बनाको कुरो आज मेडिकल शिक्षामा अध्ययनरत विद्यार्थीहरू 82 औं दिनसम्म पुग्दा पनि आन्दोलन गरिराखेको अवस्था हुँदाखेरि पनि राज्यले त्यहाँ सुन्दैन, त्यहाँ सम्बन्धित निकायले त्यो सुन्दैन, त्यहाँ विद्यार्थीहरूले आफ्नो त्यहाँ शुल्क तिरेर पढ्न त्यहाँ विद्यार्थीहरूले पाइराखेका छैनन्। र त यो विषयमा राज्य अन्धो बनिराखेको छ। राज्य चाहिँ आज यस्तो गम्भीर विषयमा पनि राज्य आज बहिरो बनिराखेको छ। न राज्यले सुन्छ, न राज्यले देख्छ, न राज्यले त्यो ढङ्गले स्टेप चाल्छ। योभन्दा दुःखद कुरा त अरू केही पनि हुँदैन। र त्यसो हुँदा म तपाईँहरूलाई त सेल्युट गर्न पनि चाहन्छु विद्यार्थी साथीहरूलाई। मान्छेहरूले भन्ने गर्थे मेडिकल विद्यार्थीहरूले बाहिरको समाज बुझ्दैनन्, तर तपाईँहरूले आज सिङ्गो प्रतिनिधित्व गरिराख्नु भएको छ। सिङ्गो यो व्यवस्थाको जुन खराबी हो, यो व्यवस्थाको जुन ज्यादती हो, यो व्यवस्थाको जुन वास्तविकता हो, त्यो वास्तविकता के हो भन्ने कुरो आज छ्याङ्ग भएको छ। आज यो मुलुक आज केही माफियाहरूले यो मुलुक चलाइराखेको छ। आज शिक्षा र स्वास्थ्य क्षेत्रमा तिनै सुनिल शर्मा जस्ता माफियाहरू, तिनै दलाल र तस्कर भ्रष्टहरूले आज यो मुलुक चलाइराखेका छन्। यहाँका मन्त्रीहरू, यहाँका प्रधानमन्त्रीहरू आज तिनै माफियाहरूले नचाइराखेको छ। यही कारणले गर्दाखेरि आजसम्म यो समस्या हल हुन सकिराखेका छैन। र साथीहरूले यहाँ असाध्यै गम्भीरताका साथ यहाँ साथीहरूले जो विषय पनि राख्नुभयो, आज राज्य निरीह बनिराखेको छ। आज किन निरीह बन्यो त? साथीहरूको सुरक्षाको जिम्मा राज्यले लिनु पर्दैन? आज विद्यार्थीहरूको त्यहाँ पढ्ने वातावरण राज्यले तयार गर्नु पर्दैन? हो, यसले गर्दाखेरि म भन्न चाहन्छु अविलम्ब हामी त सधैँ अखिल क्रान्तिकारी नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी सधैँ तपाईँहरूको साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्न हामी तयार छौँ। र हामीले विगतदेखि नै हामीले आफ्नो तर्फबाट हामीले सक्दो भूमिका हामीले निर्वाह गर्दै हामी तपाईँहरूसँगै छौँ। र भोलिका दिनहरूमा पनि तपाईँहरूले जुन जायज मागहरू उठाएर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको आन्दोलनलाई हाम्रो तर्फबाट ऐक्यबद्धता मात्रै होइन, हाम्रो त्यहाँ पूर्ण रूपमा साथ सहयोग र हाम्रो संलग्नता रहनेछ। म यो तपाईँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न यहाँ चाहन्छु। र त्यसै गरी तपाईँहरूको जुन माग छ स्थानान्तरण गरियोस्, हामी त्यहाँ पढ्ने वातावरण भएन भनेर तपाईँहरूले जो माग राख्नु भएको छ, यसको लागि मभन्दा अगाडिका साथीहरूले त्यो विषयमा उहाँहरूले स्पष्ट धारणा त राख्नु भएन, तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जब त्यहाँ पढ्ने वातावरण नभइसकेपछि राज्यले तपाईँहरूलाई पढ्ने वातावरण तयार गर्नको लागि, तपाईँहरूको स्थानान्तरणको लागि हामीले हाम्रो तर्फबाट हामीले सक्दो सम्बन्धित निकाय र सम्बन्धित ठाउँहरूमा हामीले हाम्रो ढङ्गले त्यहाँ हाम्रा विषय हामीले विषयवस्तुहरू राख्छौँ, हामीले हाम्रो ढङ्गले त्यहाँ पहल कदमीहरू गर्छौँ र हामीले आफ्नो तर्फबाट हामी के गर्न सकिन्छ हामी त्यसको निम्ति तपाईँहरू सँगै हामी आन्दोलनमा तपाईँहरू सँगै हामी सङ्घर्षमा त्यहाँ रहन्छौँ। म यो कुरा पनि तपाईँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। र त्यसै गरी सम्बन्धित निकाय, शिक्षा मन्त्री, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय लगायत सम्बन्धित निकायहरूसँग पनि फेरि योभन्दा अगाडि त हामीले जो छलफल गऱ्यौँ, फेरि पनि हामी त्यहाँ सँगसँगै सङ्घर्ष गर्ने, छलफल गर्ने, हाम्रो आफ्नो तर्फबाट हामी त्यो भूमिका निर्वाह गर्ने, यो सन्दर्भमा पनि हामी निरन्तर त्यो पहल कदमी गर्छौँ र त्यो भूमिका निर्वाह गर्छौँ। म यो पनि तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु सङ्गठनको तर्फबाट। र त्यसले गर्दा यसले समग्रमा के पुष्टि हुन्छ भने अहिलेको राज्य व्यवस्था, अहिलेको व्यवस्था, अहिलेको समग्र प्रणाली यस्तो छ कि जहाँ विद्यार्थीहरूले पढ्न पाउँदैनन्, जहाँ आन्दोलित विद्यार्थीहरूको मागको सुनवाई हुँदैन, समस्याको समाधान हुँदैन। हो, यसले गर्दाखेरि यसले के देखिन्छ, तपाईँहरू त आज प्रतिनिधि पात्र हुनुहुन्छ, तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ, जुन आन्दोलन तपाईँहरू सरिक भएर तपाईँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्दै तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, किनकि आउँदो पुस्ताका भाइ बहिनीहरूको निम्ति पनि आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउनु जरुरी छ। आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा नपुर्याइकन त्यो तपाईँ हामी कसैलाई पनि छुट छैन। निरन्तर तपाईँहरू आन्दोलनमा अगाडि बढ्नुहोस्, सधैँ तपाईँहरूसँग साथमा साथ रहेर अगाडि बढ्ने प्रतिबद्धता म अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट म यही कुरा व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
धन्यवाद। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल सर। म अतिथि आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहन्छु। हामीसँग सिभिल हस्पिटलबाट, मैले अघि पनि अगाडि भनेको थिएँ, सिभिल हस्पिटलबाट एकजना डाक्टर हुनुहुन्छ जसले माइती घरमा चाहिँ आफ्नो मागको सुनवाई गर्नका लागि एक्लै आन्दोलन गर्नुभएको थियो। उहाँ डाक्टरको हामीसँग उपस्थिति रहेको छ। उहाँ हुनुहुन्छ मलिक अजित। उहाँलाई पनि स्वागत सम्मान तथा परिचय जनाउँदै उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। त्यस्तै मैले फेरि मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहेँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपाध्यक्ष नरेन्द्र विश्वकर्माको उपस्थिति रहेको छ। उहाँलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विगत 82 दिनदेखि Nobel medical college Biratnagar, Kathmandu medical college र मणिपाल मेडिकल कलेज पोखरामा विद्यार्थीहरूमाथि त्यहाँको कलेज प्रशासनले नीति नियम र एउटा सामान्य आचार संहिता विपरीत विद्यार्थीहरूमाथि गर्न खोजिरहेको लुट र दमनका विरुद्धमा आन्दोलनरत तपाईहरू सबै विद्यार्थी सङ्गठनहरूको यहाँ जो नोबेल मेडिकल कलेजका विद्यार्थी साथीहरू हुनुहुन्छ, जो अहिले 10 जनाको सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित विभिन्न विद्यार्थी सङ्गठनका नेतृत्वहरू, विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधि साथीहरू, उपस्थित पत्रकारहरू र सबै यहाँ उपस्थित महानुभावहरूमा हाम्रो सङ्गठनको तर्फबाट तपाईहरूलाई अभिवादन र लाल सलाम टक्र्याउन चाहन्छु। विद्यार्थी साथीहरू, तपाईहरूको आन्दोलनमा, तपाईहरूले उठाउनु भएको न्यायिक आन्दोलनमा हामी सुरुदेखि नै जोडिएका छौँ। हामीलाई थाहा छ, तपाईहरूलाई पनि थाहा छ कि यो मङ्सिर 19 गतेदेखि जब यो आन्दोलन सुरु भयो त्यो दिनदेखि त्यसपछिका सबै सङ्घर्षका कार्यक्रमहरूमा हाम्रो सङ्गठन तपाईहरूको साथमा रहेको छ। हामीले यो बीचमा तपाईँका विद्यार्थीका मागहरू जायज छन्, यहाँ मात्रै होइन, मेडिकलका मात्रै होइन, थुप्रै अरू अरू विषयका विद्यार्थीका मागहरू जायज छन्, जायज मागहरूसहित विद्यार्थीहरू आन्दोलनमा लागिरहेका छन्। तर यो देशको सरकार, यो देशको नीति नियमको बागडोर सम्हालेका मान्छेहरू, मन्त्रालयका कुर्सीमा घुम्ने कुर्सीमा बस्ने मान्छेहरू, विश्वविद्यालयमा बीसी डिन भएर बसेका मान्छेहरू, आयोगका नेतृत्व गरेका मान्छेहरू विद्यार्थीको समस्याप्रति पुरै गैर जिम्मेवार भइरहेको, विद्यार्थीको समस्यालाई देखेको नदेखेको जस्तै गरेको र एकले अर्कोलाई पन्छाउन खोजिरहेको हामीलाई भान भएको छ। तपाईँ हामीले हेऱ्यौँ भने एउटा मान्छेले, एउटा सुनिल शर्मा भन्ने एकजना मान्छेले यो देशको पुरै व्यवस्था, पुरै शासन सत्ताको व्यवस्था यो चक्रलाई घुमाइदिएको छ। तपाईँले हेर्नुभयो भने विश्वविद्यालय तपाईँ जानुहोस्, उसले हात उठाएको छ। चिकित्सा शिक्षा आयोग जानुहोस्, उसले हात उठाएको छ। शिक्षा मन्त्रालयमा बसेका शिक्षा मन्त्रीलाई भेट्न जानुहोस्, उनले हात उठाएका छन्। गृहमन्त्रीलाई भेट्न जानुहोस्, उनले हात उठाएका छन्। प्रधानमन्त्रीलाई भेट्न जानुहोस्, उनले हात उठाएका छन्। तपाईँ हामीलाई कस्तो लाग्छ भने एउटा दलालले, मामुली एउटा दलालले यो देशको सबै व्यवस्थालाई घुमाइदिएको छ र उनीहरू उसका पुच्छर जस्ता, उसले भनेपछि उसलाई केही गर्न नछुन सक्ने जस्ता यिनीहरू लाचार बनिरहेका छन्। तपाईँ हामीले हेऱ्यौँ र हामी विद्यार्थी साथीहरूलाई के भन्छौँ भन्दा विद्यार्थी सङ्गठनको तर्फबाट संयुक्त विद्यार्थी सङ्गठन पनि छ, हामी अखिल क्रान्तिकारी पनि तपाईँहरूसँग छौँ। हामीले सुरुदेखि के भनेका छौँ विद्यार्थी साथीहरू भन्दा, विद्यार्थी साथीहरूले भन्नु पनि हुन्थ्यो, सुरु सुरुमा केही विद्यार्थीहरू भर्ना हुन गए, भर्ना हुन गइसकेपछि दाइ अब त हामी घट्दै घट्दै गयौँ भनेर भन्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दा विद्यार्थी साथीहरू तपाईँले हेर्नुहोस्, एकजना भएसम्म पनि लडाइँ यो जारी रहन्छ।
तपाईँहरूमध्ये एकजना मात्रै आन्दोलनमा रहनुभयो भने त्यो लडाइँ जारी रहन्छ भनेका थियौँ र अहिले तपाईँहरू 10 जनामा आउनुभएको छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु कि तपाईँहरू झुक्नु भएको छैन। अझै हामी झुक्ने छैनौँ। यो दलालहरूको अगाडि, माफियाहरूको अगाडि हामी झुक्ने कुरा छैन। तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूले यहाँ अहिले पछिल्लो समय आउँदा तपाईँहरूले भन्नुभएको छ कि शान्ति सुरक्षाको स्थिति हो। माफियाका गुन्डाहरूले विराटनगरमा तपाईँहरूमाथि आक्रमण गरे, त्यहाँका विद्यार्थी तपाईँ हामी भाइ बहिनीहरूमाथि आक्रमण गरे। त्यसको बदला अखिल क्रान्तिकारीले काठमाडौँमा लियो र त्यसको केएमसी सुनिल शर्माको दुवाकोट स्थित केएमसी कलेजमा अखिल क्रान्तिकारीले आक्रमण गरेको थियो, त्यो तपाईँहरूलाई थाहा छ। त्यहाँ सिसाका महलमा बस्ने मान्छेहरू सिसाको महलमा बसेर विद्यार्थीहरूलाई लुट्ने, विद्यार्थीलाई ठग्ने जो योजना बनाउँछन् सुनिल शर्माका ती महलहरूमा अखिल क्रान्तिकारीले काठमाडौँमा दावा बोलेको थियो। हामी अहिले पनि के भन्छौँ भन्दा ती माफियाहरू तपाईँहरू भन्नुहुन्छ तपाईँहरू असुरक्षित हुनुहुन्छ, अलिअलि तपाईँहरू पनि होला, तर हामी के चेतावनी दिन चाहन्छौँ भन्दा सुनिल शर्माहरू असुरक्षित छन्, केएमसी र नोबेलका दलालहरू माफियाहरू असुरक्षित छन्, किनकि तिनीहरू खुल्लम खुल्ला हिँड्न सक्दैनन्। तपाईँ हामीले हेर्छौँ नि, अहिले देख्नुभएछ कहीँ तपाईँले सुनिल शर्मा, तपाईँले केएमसीमा खोज्न हामी हेर्छौँ, जान्छौँ, कहाँ छ नि भनेर कहीँ पनि भेटिँदैन, लुकेर भूमिगत भएका छन्। र वास्तविक विद्यार्थीहरूबाट, विद्यार्थी सङ्गठनहरूबाट, तपाईँहरूबाट, तपाईँको आन्दोलनबाट तिनीहरू असुरक्षित छन् र तिनीहरू लुकेर कहिले अमेरिका, कहिले दुबई, कहिले पूर्व, कहिले पश्चिमबाट भागिरहेका छन्। हामी यहाँ के भन्न चाहन्छौँ भन्दा तपाईँहरूको आन्दोलन अवश्य विजयी हुनेछ। यो आन्दोलन विजय उनले सोचेका होलान् कि अब विद्यार्थीहरू क्लासमा गइसके, पढ्न थाले, अब त के हुन्छ र यिनलाई जे पनि गर्न सकिन्छ भन्ने होला। हामी उनीहरूलाई के चेतावनी दिन चाहन्छौँ भन्दा तपाईँहरू सबै विद्यार्थी क्लासमा गए पनि होइन, अहिले उनीहरूले तपाईँको विद्यार्थीलाई समयको पाबन्दीमा पारेर अथवा तपाईँहरूको हाजिरीको सङ्ख्या पुग्दैन, तपाईँको एटेन्डेन्स पुग्दैन भनेर धम्काएर हप्काएर अहिले क्लासमा लिए पनि, केही बाध्यतामा पारे पनि, तर तिनको त्यो लुटको स्वर्ग जब विद्यार्थीहरूलाई ठग्ने काम गरिरहेका छन्, विद्यार्थीलाई जो अन्याय गरिरहेका छन्, त्यसका विरुद्धको आन्दोलन निरन्तर जारी हुन्छ र तिनले नझुकेसम्म, विद्यार्थीका मागहरू पुरा नभएसम्म तपाईँ हाम्रो आन्दोलन निरन्तर जारी राख्नुपर्छ। तपाईँहरूले भन्नु पर्यो भित्र पनि अहिले हामीले केएमसीका विद्यार्थी साथीहरूलाई पनि भनेका छौँ, तपाईँ अहिले क्लासमा त जानुभयो, तर अब त्यहीँ भित्रबाट आन्दोलन सुरु गर्नुपर्छ। तपाईँका साथीहरूलाई पनि नोबेलमा भन्नुहोस्, तपाईँहरू क्लासभित्र त जानुभयो, त्यहीँबाट तपाईँको विद्रोहको झन्डा उठाउनुपर्छ। यी दलालहरू, यी माफियाहरू तपाईँ हाम्रो तागतले, विद्यार्थीहरूको तागतले यिनीहरूलाई ढलाउन सकिन्छ र गलाउन सकिन्छ। यसमा म तपाईँहरू साथीहरूलाई, हाम्रो सङ्गठन सुरुदेखि पनि हामी तपाईँहरूसँग छौँ। हामीले हेऱ्यौँ तपाईँको सडकका आन्दोलनदेखि होइन विभिन्न ठाउँहरूमा हामीले जाने सवालमा विश्वविद्यालयदेखि, आयोगदेखि, मन्त्रालयदेखि सबै सबै ठाउँहरूमा हामी एकचोटि त म आफै एउटा वार्तामा पनि बसेको छु। केएमसीको सुरुको आन्दोलनको केएमसीको टिमको वार्तामा म आफै पनि बसेको थिएँ। विश्वविद्यालयहरूसँग हामी बसेको छ र अहिले भर्खरै पनि तपाईँहरूसँग हामी छलफल गर्दैछौँ, थप योजना पनि बनाउला। र म यहाँ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा तपाईँहरूको आन्दोलन विजय नभएसम्म होइन, तपाईँहरू नजितेसम्म, दलालहरू माफियाहरू नझुकेसम्म हाम्रो सङ्गठन तपाईँहरूसँग छ र जुनसुकै स्तरको जुनसुकै मूल्यको पनि आन्दोलन गर्न हामी तयार छौँ। यो तपाईँहरूलाई म यहाँ आश्वासन र विश्वास व्यक्त गर्न चाहन्छु। त्यसपछि विद्यार्थी साथीहरू, अहिले हाम्रो समय अलिकति कम छ, थप हामी पछि सल्लाह पनि गर्नेछौँ र यहाँ थुप्रै पूर्ववक्ता मित्रहरूले साथीहरूले यहाँ विषयहरू राख्नु पनि भएको छ र केही उपायहरू छन्, केही बाटाहरू छन् जो हामीले खोल्नुपर्नेछ। त्यो तपाईँ हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दा अहिले जे भए पनि फेरि यो काम गर्ने त तपाईँको सरकारका निकायहरू नै हो, विश्वविद्यालय छ, आयोग छ, मन्त्रालय छ, उनीहरूसँग फेरि हामी जानेछौँ। त्यही तपाईँको नोबेल मेडिकल कलेजका प्रशासनसँग पनि फेरि हामी बस्नेछौँ र उनीहरूलाई एकचोटि फेरि विद्यार्थीको तागत के हो, तपाईँ हाम्रो आन्दोलनको तागत के हो भन्ने कुरा हामी राम्रोसँग देखाउन चाहन्छौँ र त्यसमा तपाईँ हामी एकताबद्ध हुनेछौँ भन्ने विषयहरू राख्दै तपाईँहरूको जो यो आन्दोलन छ यसमा हाम्रो पूर्ण एकबद्धता छ। सुरुदेखि नै हामी एकबद्धता मात्रै होइन, तपाईँहरूको कदम कदममा पाइला पाइलामा तपाईँ हामी सँगसँगै छौँ र फेरि पनि अगाडि तपाईँहरूसँग हाम्रो सङ्गठन रहनेछ र यो आन्दोलन हामी विजयसम्म पुर्याउनेछौँ भन्ने विषयहरू राख्दै मेरा विषयहरू यहीँ अन्त गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी उपाध्यक्ष नरेन्द्र विश्वकर्माजी, उहाँले आफ्नो धारणा राखेर माझबाट विदा भइसक्नु भएको छ। हामीसँग समयको एकदमै पाबन्दी छ। यस ठाउँमा अर्को कार्यक्रम पनि चाहिँ 2 बजे सेड्युल भएको रहेछ र त्यही सेड्युल अनुसार चाहिँ अब त्यो एक्जिट पनि भइसकेकोले गर्दा चाहिँ हामीले चाहिँ हामीसँग भएका सम्पूर्ण वक्तालाई चाहिँ मन्तव्यको समय दिनेछौँ भन्ने चाहिँ हामीले एउटा चाहिँ फ्लोर चाहिँ राखेका छौँ। तर सम्पूर्ण वक्ताहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने आफ्नो मन्तव्य चाहिँ एकदमै सटिक र छोटो रूपमा राखिदिएर चाहिँ हामीलाई साथ दिनुहुन र यस अर्को कार्यक्रम पनि यस हलमा हुन गइरहेकोले गर्दा त्यो कुरालाई पनि मध्यनजर गरेर चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै अबको पालोमा नेकपा मसाल निकट विद्यार्थी सङ्गठन अखिल छैटौँबाट पुरन पोखरेलजीलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। समय छोटो छ, धेरै आदरणीय केन्द्रीय संयुक्त विद्यार्थी आन्दोलनका नेता साथीहरू जो चाहिँ अघि हुनुहुन्थ्यो उहाँहरूलाई सम्झिँदै र यो मञ्चमा नेपालको क्रान्तिकारी आन्दोलन विद्यार्थी आन्दोलनका चाम आदरणीय नरेन्द्र दाई, त्यसै गरी हरिकृष्ण दाई लगायत अरू विद्यार्थी नेता साथीहरूलाई म सम्झिँदै आदरणीय पत्रकार साथीहरू जो अन्तिम समयसम्म यहाँ हुनुहुन्छ र आन्दोलनरत विद्यार्थी साथीहरू तपाईँहरू सबैलाई अनेरा सबै छैटौँ केन्द्रीय समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट अभिनन्दन गर्दै म यहाँहरूको कार्यक्रममा यो लामो पत्रमा विषयवस्तुहरू यहाँहरूले आफै राखिसक्नुभएको छ, कार्यक्रम सञ्चालक भाइले राख्नुभएको छ। योभन्दा अगाडि हाम्रो नेपाल विद्यार्थी सङ्घका आदरणीय महामन्त्री निवर्तमान महामन्त्रीज्यू, त्यसै गरी अनेरा सबयुका हाम्रो आदरणीय कमरेड सुदेश लगायत सबैले यसको पृष्ठभूमि र अहिलेसम्मको आन्दोलनको विषयमा प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसको धेरै केलाउने काम गर्नुभएको छ। त्यस कारणले म त्यतातर्फ जान्न। यहाँहरूको 82औं दिनको यो आन्दोलन छ, यो आन्दोलन अझै सशक्त ढङ्गले निरन्तर ढङ्गले अगाडि जानेछ। यसका निम्ति सबैभन्दा पहिला म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो मैले अघि आएर सुरुमै पढ्दै गर्दा पीडित मेडिकल विद्यार्थी भन्ने जुन शब्द छ यो चाहिँ मलाई कता कता के लागेको छ भने तपाईँहरू पीडित विद्यार्थी चाहिँ होइन, वास्तवमा हाम्रो नजरमा नेपाली विद्यार्थी आन्दोलनको दृष्टिकोणमा तपाईँहरू सच्चा देशभक्त विद्यार्थीहरू जसले यो मुलुकको माफियाकरणको विरुद्धमा, यो मुलुकका माफियाहरूको विरुद्धमा आज कसैले नसकेको 82औं दिनसम्म आज 10 जना मात्रैले यो राज्यको चेत खुलाउनका निम्ति ढोका ढकढकाइराख्नु भएको छ। त्यस कारणले तपाईँहरू सबै 10जना क्रान्तिकारी विद्यार्थी साथीहरूलाई पुनः एकपटक म अभिनन्दन गर्न चाहन्छु। र आज देशको शिक्षा चाहिँ ठेक्कामा लगाउने, त्रिभुवन विश्वविद्यालयमा आज त्रिभुवन विश्वविद्यालय ठेक्कामा लगाउने, अरू मेडिकल विश्वविद्यालयहरूलाई ठेक्कामा लगाउने र ठेकदारको हातमा सुम्पिने राज्यका मालिकहरूले जुन काम गरिरहेका छन्, यसले के देखाउँछ भने विद्रोहको जुन झिल्को राज्यमा जुन विद्रोह हुने गरेको छ, पटक पटक हामी 10 वर्षे विद्रोहको साक्षी बसेर आएका मान्छेहरू हौँ।
हामीले हेऱ्यो भने युद्धबाट शान्तिमा।
त्यस कारणले कुनै न कुनै ढङ्गले हाम्रो त्यो क्रान्तिकारी आन्दोलनसँग हाम्रो नाता छ, साइनो छ र त्यो आन्दोलन किन जन्मिएको थियो, आज 10-10 वर्षसम्म यो मुलुकमा किन विद्रोह भएको थियो भन्ने कुराको हेक्का चाहिँ अबका माफियाहरूले राख्नुपर्छ। र अब नयाँ विद्यार्थी साथीहरूमा आएको चेतना आज जसरी जुन ढङ्गले राज्यले बर्बर दमन गर्ने, आज राज्यका कुनै पनि निकाय तपाईँहरूले यो पल्टाएर हेर्नुभयो भने आज कुनै पनि निकायहरू बाँकी छैनन्। अब विद्यार्थीहरू कहाँ जाने? आज देशका विद्यालय विश्वविद्यालयहरू सबै ठाउँमा तपाईँहरूले हेर्नुभयो भने विद्यार्थी आन्दोलन उठ्ने बित्तिकै पुलिस पठाउने, आज सयौं सङ्ख्यामा ट्रकका ट्रक पुलिस पठाएर आज शैक्षिक संस्थाहरूलाई माफियाहरूले कब्जा गर्ने जुन आँट र हिम्मत गरेका छन्, यसका विरुद्ध विद्यार्थीहरूले पुलिस प्रशासन लगायतका जुन कब्जा छ माफियाहरूमा रहेको जुन शैक्षिक क्षेत्रमाथि जुन पुलिस लगाएर एउटा घेरा हाल्ने काम भएको छ, यसको निश्चित रूपमा हामीले त्यसको जवाफ दिनेछौँ। र हामी अहिले कानुनी बाटोबाट मेडिकल जुन चाहिँ समितिहरू छन्, यी समितिहरू, शिक्षा मन्त्रालय, प्रधानमन्त्री लगायत यसका निकायहरूले कानुनी र वैधानिक तर्फले यसको हल गरिनु पर्दछ भन्ने हामीले निरन्तर माग राख्दै आएका छौँ। तपाईँहरूको पनि माग यही हो, संयुक्त विद्यार्थी आन्दोलनको पनि माग यही हो। र यो माग सँगसँगै यदि राज्यले यसलाई सुनवाई गर्दैन भने विद्यार्थीहरूले यसको जवाफ भौतिक रूपमा उत्रिएर भए पनि दिनुपर्ने हुनेछ। र यो अवस्थामा तपाईँहरू मेडिकल क्षेत्रका विद्यार्थीहरू मात्रै होइन, संयुक्त विद्यार्थी सङ्गठनका विद्यार्थी साथीहरू मात्रै होइन, यो मुलुकलाई चिन्ने, यो समाजलाई बदल्ने आँट र सपनाका साथ आज आम सिङ्गो समुदाय, पत्रकार, विद्यार्थी, जो आम देशभक्त नागरिकहरू उहाँहरू हुनुहुन्छ, सबैले यसका विरुद्ध संयुक्त रूपमा आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। र म धेरै लामो नबोल्दै यहाँहरूको आन्दोलनमा अनेरा सबयु छैटौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकबद्धता जनाउँदै यहाँहरूको आगामी दिनमा हुने आन्दोलनका विषयमा हामीले यो कार्यक्रम पश्चात पनि तपाईँहरूसँगै र तपाईँहरू पश्चात पनि हामीले छलफल गर्नेछौँ। यसका विषयमा यसलाई कुन ढङ्गले, ठोस ढङ्गले यसलाई चाहिँ अगाडि लैजान सकिन्छ भन्ने ढङ्गले हामीले चाहिँ छलफल गर्नेछौँ। र जहाँसम्म तपाईँहरूको स्थानान्तरण र सुरक्षाको विषय छ, आज लाखौँ पैसा तिर्दा मुठीभर ठेकेदारका छोराछोरीहरूले, मुठीभर राज्य सञ्चालन गरेका हात्ती पार्टीहरूका नेताका छोराछोरीहरूले स्कलरसिपमा फ्रीमा पढेको त्यसको मूल्य आज लाखौँ रुपियाँ तिर्ने विद्यार्थी, आम गरिब जनताका, आम शोषित जनताका छोराछोरीहरूमाथि त्यसको मूल्य जुन चुकाउने काम भइरहेको छ, यसबाट यो राज्यमा फेरि पुनः एकपटक यसका विरुद्ध विद्रोह हुनेछ र त्यो विद्रोहमा तपाईँहरू हामी सँगसँगै हुनेछौँ र संयुक्त विद्यार्थी आन्दोलनले तपाईँहरू दसैँजना विद्यार्थी साथीहरूको सुरक्षाको जिम्मा लिनेछौँ र तपाईँहरूको जुन सुरक्षाको थ्रेट छ, चुनौती छ, यसलाई राज्यले गम्भीरताका रूपमा लिनेछ र त्यसका प्रति हामी सदैव सचेत हुनेछौँ र यहाँहरूको स्थानान्तरणका निम्ति यहाँहरूले जहाँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ त्यहाँ स्थानान्तरणका निम्ति संयुक्त विद्यार्थी आन्दोलनको पहल रहनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै मेरा आफ्ना भनाइहरू टुङ्गाउँछु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद। नेकपा मसाल निकट विद्यार्थी सङ्गठन अखिल छैटौँबाट पुरन पोखरेलज्यू। त्यस्तै अबको पालोमा आफ्नो छोटो मन्तव्य राखिदिनका लागि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निकट विद्यार्थी सङ्गठन वैज्ञानिक समाजवादी विद्यार्थी युनियन संयोजक राजेश्वरी सुवेदीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा अभिवादन। म दुई तीनवटा कुरा भन्छु। आज यहाँ हामी आन्दोलनको क्रममै यो पत्रकार सम्मेलनमा छौँ। यो आन्दोलनमा निरन्तर सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई आगामी दिनमा तपाईँहरूको सङ्घर्ष नसुक्ने नझुक्ने खालको बनोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी अहिले मेडिकल शिक्षाभित्र भएको समस्याका कारणले यहाँ उपस्थित भइरहेका छौँ। यो मेडिकल शिक्षाभित्रको समस्या अहिलेदेखिको समस्या होइन, यो धेरै पहिलादेखि जति बेला राज्यले शिक्षामा खुल्ला व्यापार रणनीति अन्तर्गत शिक्षामा लगानी गर्ने खालको वातावरण पैदा गर्यो, त्यस पछाडि शिक्षा क्षेत्र व्यापारीहरूको हातमा पुग्यो। त्यस पछाडि शिक्षाभित्र एकदमै धेरै ठुलो सङ्घर्ष भयो र शिक्षाभित्र माफियाहरूको एकदमै ठुलो बिगबिगी भयो। त्यस पछाडि शिक्षाभित्र यति धेरै विसङ्गति विकृतिहरू चाहिँ पैदा भए। यसको एउटा उदाहरण अहिले तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको यो एउटा सिम्बोलिक उदाहरण मात्रै हो। यहाँभित्र धेरै समस्याहरू छन्। जस्तो तपाईँहरू मेडिकल शिक्षाभित्रका समस्याको बारेमा कहिले छलफल नगर्ने अनि समस्या भयो भनेर कुरा उठाउने कुरा चाहिँ ठिक छ, तर तपाईँहरूले योभन्दा पहिला अहिलेसम्मको मेडिकल शिक्षा कसरी चलेको रहेछ, राज्यले मेडिकल शिक्षाभित्र लगानी कसरी गर्ने रहेछ, यो विविध विषयहरूमा छलफल गर्नुपर्छ। जस्तो राज्यले फी निर्धारण गर्छ, मेडिकल अथवा एमबिबिएसको फी यति नै हुन्छ भनेर के आधारमा निर्धारण भएको छ, यो विषयमा पनि बहस गर्नुपर्छ। राज्यले मन लाग्ने तरिकाले महँगो शिक्षा भनेर होइन, जनताको छोराछोरीले पढ्नै नसक्ने शिक्षा शुल्क लिएको छ, यो शुल्क कसरी निर्धारण हुन्छ भन्ने विषयमा तपाईँहरूले छलफल गर्न जरुरी छ। तिर्न सक्नेहरूले चाहिँ पढ्नुहुन्छ, तिर्न नसक्नेहरूले कसरी पढ्छन् भन्ने विषयमा पनि छलफल गर्न जरुरी छ। अहिले तपाईँहरूले उठाइरहेको विषय यो एउटा मात्रै विषय होइन, तपाईँहरूले उठाउनु भयो त्यो भएको कारणले एउटा मात्रै बन्यो, तर तपाईँहरूको आन्दोलनले चाहिँ शिक्षा क्षेत्रभित्र, मेडिकल शिक्षाभित्र राज्यले गरेको दमन, अत्याचार, त्यसको विरुद्ध प्रधानमन्त्रीहरूसँग पनि एउटा पुगेको म्यासेज पुगेको छ। विद्यार्थीहरू चाहिँ एमबिबिएस पढ्ने विद्यार्थीहरूले आन्दोलन गर्ने रहेछन्, उनीहरूलाई चाहिँ मन लाग्ने तरिकाले फी लिने विषयमा पनि सोच्नुपर्ने रहेछ भन्ने विषय अथवा यस्ता यस्ता कुराहरू पनि छलफल भइरहेका छन्। त्यसकारण यो आन्दोलनले गर्दाखेरि यस्ता खालको छलफल चल्ने कुराहरू राज्यले त्यो खालको छलफल चलाउने भनेको कुरा पनि यो सामान्य कुरा होइन। त्यसकारणले यो आन्दोलनले जति धेरै छलफल चलेका छन्, विद्यार्थी सङ्गठनहरूले जति धेरै दायित्व लिनुपर्ने हो, यो विद्यार्थी सङ्गठनको अभिभारभित्रको कुरा पनि हो। विद्यार्थी सङ्गठनहरू चाहिँ शिक्षाभित्रको विकृति विरुद्ध एकदमै धेरै लड्ने, सङ्घर्ष गर्ने विद्यार्थी सङ्गठन भनेर चिन्ने गरिन्छ। तर सङ्गठनहरू सँगसँगै तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सँगसँगै सङ्गठनहरू छन्। त्यसकारणले यो एउटा मात्रै कुरा खोजेर राज्य यति धेरै लथालिङ्ग भइरहेको छ अनि हामीले चाहिँ मेडिकल शिक्षा मात्रै राम्रो खोजेर पाउँदैनौँ। राज्यले नै लगानी गरिरहेको छ व्यापारीहरू भित्र आएर। अहिले प्रधानमन्त्रीले चाहिँ एउटा मेडिकल शिक्षालाई चलाउन नसक्ने भन्ने होइन, उनीहरूको इन्ट्रेस्ट नै विद्यार्थी अथवा शिक्षाभित्र छैन। उनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ पैसा कमाउने, चुनाव लड्ने, त्यस पछाडि फेरि नेता बन्ने खालको यो खालको ट्रेन्ड छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले यो राज्यको अहिलेको संरचनालाई पनि बुझ्नुपर्छ। राजनीतिमा इन्भल्भ हुँदिन भनेर तपाईहरुले जसरी सोच्नुहुन्छ त्यो नै तपाईहरुको दमन हुने उत्कर्ष त्यहाँबाट सुरु हुन्छ। त्यसकारण तपाईहरुले राज्यको हरेक कुरामा चाहिँ चासो र आफ्नो चाहिँ सहभागिता जनाउनुपर्छ। त्यसकारणले तपाईहरुलाई मैले के भन्न चाहेँ भने तपाईहरु सँगसँगै सबैजना त छँदैछौँ, तर कस्तो हुन्छ भने तपाईलाई लागेको घाउ मलाई थाहा हुँदैन भनेको जस्तै मेडिकल शिक्षाभित्रको विकृति विसङ्गतिको विरुद्ध लड्नका लागि मेडिकलकै विद्यार्थीहरू जति बेलासम्म सचेत हुँदैनन्, जागरुक हुँदैनन्, त्यति बेलासम्म नपढेका मान्छेहरूले पढेकालाई दमन गरिरहन्छन्। त्यसकारणले तपाईहरू चाहिँ भोलि जनताको सेवा गर्ने तरिकाले जुन सपना बोकेर एमबीबीएस पढिरहनु भएको छ त्यो सपना चाहिँ एउटा व्यापारी बन्ने तरिकाले अगाडि नबढोस्, जनताकै सेवा गर्ने तरिकाले अगाडि बढोस्। यसरी जाँदाखेरि अहिले तपाईहरू थोरै हुनुहुन्छ, 10 जना छौँ भनेर भन्नुभएको थियो। 10 जना चाहिँ मेडिकल भित्रको माफियाकरणको विरुद्धमा लड्ने खालको साहस गर्ने र अन्तिमसम्म लड्ने खालको योद्धा बन्नुभयो भने त्यहाँ थुप्रै विद्यार्थीहरू तपाईहरूको पछि लाग्नुहुनेछ। यो मेडिकल शिक्षालाई सुधार्ने एउटा यो अभियान बन्नेछ, यसमा हामी सबैजना हुनेछौँ। यो अभियान बन्नका लागि तपाईहरूले निरन्तर सङ्घर्ष गर्न जरुरी छ। मेडिकल शिक्षाभित्रको लडाइँ यति सामान्य तरिकाले टुङ्गिँदैन जस्तो लाग्छ, ठुलो लडाइँ लड्नुपर्छ। यो अहिलेसम्म यति धेरै लडाइँहरू भए, अहिलेसम्म मेडिकल शिक्षामा त्यति ठुलो परिवर्तन हुन सकेको छैन। अहिले पनि पहुँचको समस्या छ शिक्षामा। हाम्रो शिक्षा पढ्यौँ पढ्यौँ यति धेरै अवैज्ञानिक छ। तपाईँहरू पढ्नुहुन्छ, विदेशसँग कम्पेयर गऱ्यौँ भने विदेशी पारिश्रमिकमा हामीले कम्पेयर गऱ्यौँ भने विदेशीसँग नबिक्ने खालको अरू देशमा नबिक्ने शिक्षा छ। अहिले पनि कुनै कुनै टेक्निकल शिक्षाहरू चाहिँ बिक्छन्, तर अरू शिक्षाको विषयमा पनि हामीले बोल्न जरुरी छ। थुप्रै समस्याहरू छन्। यी समस्याहरूको कारण भनेको नै राज्य हो। यस्तो खालको राज्य छ कि राज्य नै शिक्षालाई व्यापार बनाउन चाहन्छ। त्यसकारणले यो राज्यको विरुद्ध पनि हामीले लड्न जरुरी छ। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सेक्टरमा हामी लड्यौँ भने हामी एक ठाउँमा राम्रो राज्य बनाउने ठाउँमा होइन, व्यवस्थित राज्य, नयाँ व्यवस्था बनाउने ठाउँमा पुग्न सक्छौँ। त्यसकारण तपाईँहरू सबैलाई शुभकामना दिँदै हामी सँगै हुनेछौँ। मेडिकल शिक्षालाई परिवर्तन गर्न जरुरी छ। तपाईँहरूको यो सङ्घर्ष अझै माथि उठ्न जरुरी छ। त्यो सँगसँगै हामी सबै सँगै हुनेछौँ। यसलाई एउटा न एउटा ठाउँमा पुर्याएर आगामी पुस्ताहरूले चाहिँ यो सम्झिने गरी अथवा मेडिकल शिक्षामा यो पालामा यति सुधार भयो है भन्ने गरी यो आन्दोलन अगाडि बढोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। अभिवादन।
धन्यवाद। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निकट विद्यार्थी सङ्गठन वैज्ञानिक समाजवादी विद्यार्थी युनियन संयोजक राजेश्वरी सुवेदीजी। अबको पालोमा हामीसँग विद्यार्थी सङ्गठनका तर्फबाट अन्तिम मन्तव्य रहेको छ। यहाँ सबैलाई चाहिँ अलिकति समयको चाप भएका कारणले गर्दा चाहिँ सबै छोटोभन्दा छोटो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु। अबको पालोमा विद्यार्थी सङ्गठनका तर्फबाट, संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट अन्तिम मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल विद्यार्थी युनियन तथा चिकित्सा शिक्षा सङ्घर्ष अभियानका संयोजक मनिष भट्टराईज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अमृत भाइलाई। उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, केन्द्रीय सदस्य, सम्पूर्ण विद्यार्थीहरू, त्यसै गरी हाम्रो डाक्टर साहब, सम्पूर्णलाई अखिल नेपाल विद्यार्थी युनियन र सम्पूर्ण विद्यार्थी सङ्गठनको तर्फबाट, त्यसै गरी चिकित्सा शिक्षा सङ्घर्ष अभियानको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, क्रान्तिकारी अभिवादन पनि। र म लामो कुरा नगरौँ, मुख्य गरी उहाँहरूको डे फर्स्टको आन्दोलनबाट म उहाँहरूसितै नोबेल मेडिकल कलेज विराटनगरमा उपस्थित छु। म मणिपाल मेडिकल कलेजमा पनि ताला लगाएर नोबेल मेडिकल कलेजमा उपस्थित भएको छु। त्यस्तै गरी काठमाडौँ मेडिकल कलेजमा नि तालाबन्दीको अवस्थामा म आफै उपस्थित थिएँ। योभन्दा बढी पृष्ठभूमि म व्यक्त गर्दिनँ। र साथीहरूले जुन मोरङ जिल्ला प्रशासन कार्यालयमा गरेको सम्झौता मोरङ जिल्ला प्रशासन कार्यालयले कार्यान्वयन गराउन सकेन, त्योभन्दा पछाडि विश्वविद्यालयमा संयुक्त विद्यार्थी सङ्गठनसित गरेको सम्झौता विश्वविद्यालयले कार्यान्वयन गराउन सकेन। त्यस्तै गरी विभिन्न निकाय र कलेजका प्रतिनिधिहरूसित राखेर चाहिँ शिक्षा मन्त्रालयमा भएको सम्झौता शिक्षा मन्त्रालयले कार्यान्वयन गराउन सकेन। लगायत यावत विभिन्न निकायहरूमा भएको सम्झौता चिकित्सा शिक्षा आयोगमा भएका सम्झौता लगायत कुनै पनि सम्झौता सरकारको निकायले कानुन गराउन सक्दैन भने एउटा विद्यार्थी मेडिकल कलेज पढ्न जाँदा उसले चाहिँ कसरी आफ्नो सुरक्षाको महसुस गर्न सक्छ? राज्यले त उसलाई सुरक्षाको महसुस गराउन सक्दैन, राज्यभन्दा उनीहरू माथि छन् भने एउटा विद्यार्थीले कसरी सुरक्षाको महसुस गर्न सक्छ? आज नेसनल मेडिकल कलेज वीरगञ्जका विद्यार्थी साथीहरूले आइओएममा निवेदन दर्ता गर्नुभएको छ, हामीलाई थ्योरीमा पास हुँदाहुँदै पनि प्र्याक्टिकलमा फेल बनाइयो, मात्र प्र्याक्टिकलमा फेल बनाइयो। किन भन्दा हामीले आन्दोलन गरेको यो बापत चाहिँ हामीलाई फेल बनाइयो भने निवेदन पेश गरिराख्नु भएको छ। त्यस्तै गरी गण्डकी मेडिकल कलेजका विद्यार्थी साथीहरूले त्यो निवेदन दिइसक्नु भएको छ भने उहाँहरूको भोलि के हुन्छ त? सुरक्षाको ग्यारेन्टी कहाँ छ त? त्यो मात्र नभएर दिन रात चाहिँ बल्ल 12 कक्षा पढेर चाहिँ एमबिबिएस पढ्छु भनेर एउटा राज्यको चाहिँ दक्ष जनशक्ति बन्छु भनेर मेडिकल कलेजमा पढ्न जाँदै गर्दा उहाँहरूमाथि दिन रात धम्की आउँछ भने उहाँहरूको उपाय के छ त? राज्यले त तल आउन सक्दैन भने उहाँहरूले गर्न के सक्नुहुन्छ? तसर्थ उहाँहरूको स्थानान्तरणको माग एकदमै जायज छ र यसको लागि हामी सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले यसको लागि पहल गर्नुपर्छ। पहल मात्र होइन, यदि राज्यले त्यसको चाहिँ जिम्मेवारी लिन सक्दैन भने हामी विद्यार्थी सङ्गठनले कक्षा कोठाभित्र लडेर यी विद्यार्थीलाई हुल्न हामी तयार हुनुपर्छ र यिनीहरूलाई पढ्ने वातावरण बनाउनुपर्छ। हामी सम्पूर्ण त्यो बाटोमा चाहिँ अग्रसर रहौँ भन्दै म लामो कुरा राख्दिनँ, यति कुरा यहीँ राख्छु। हस्, धन्यवाद। अभिवादन।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल विद्यार्थी युनियन तथा चिकित्सा शिक्षा सङ्घर्ष अभियानका संयोजक मनिष भट्टराईज्यू। अबको पालोमा आजको अतिथि तर्फबाट अन्तिम मन्तव्यका लागि सिभिल हस्पिटलका डाक्टर मल्लिक अजितज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अजित मल्लिकको तर्फबाट न्यानो अभिवादन स्वीकार्नु होला। हुन त म कुनै पोलिटिकल पार्टिजबाट बिलङ गर्ने मान्छे होइन, न त म कुनै नेता नै हो ठुल्ठुलो लामो लामो चर्को भाषण गर्ने। म एउटा यही क्षेत्रमा लागेको, एउटा मेडिकल शिक्षामा लागेको मान्छे हो, पढेको मान्छे, बुझेको मान्छे, अगाडि बढेको मान्छे हो। म अहिले यो सेवा प्रवाह गर्दैछु। नेपाली जनताहरू या सम्पूर्ण कुनै पनि ह्युमन बिइङको लागि ट्रिट गर्नुपर्छ भने त्यो बाटोमा लागेको मान्छे हो म। हुन त उहाँहरूले चाहिँ 82 दिनसम्म चाहिँ यो लामो यो आन्दोलन गरिदिनु भएको छ। हुन त यो हिजो बल्ल मैले उहाँहरूलाई भौतिक रूपमा यो माइतीघर मण्डलामा गएर भेटेँ, तर 82 दिनदेखि नै म उहाँको संलग्नतामा थिएँ, उहाँको समर्थनमा थिएँ। यो माइतीघर मण्डला भनेको म एकदमै परिचित भएको ठाउँ हो मेरो। जब नेपालमा कोभिड लाग्यो त्यो बेलादेखि नै यो नेपाल सरकारले भनेको थियो कि सम्पूर्ण चिकित्सक र स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन्छौँ भनेर। त्यसको नाममा अनेकौँ लाखौँ करोडौँ भ्रष्टाचार भयो। त्यसको विरुद्धमा मैले चाहिँ एक्लै आन्दोलन चाहिँ गरेको थिएँ, माइतीघर मण्डलामा एक्लै उभिएको थिएँ विगत 28 दिनसम्म। त्यो 28 दिनसम्म मैले लामो आन्दोलन गरेर मैले सम्पूर्ण चिकित्सक र स्वास्थ्यकर्मीप्रति लडेर सम्पूर्णले भत्ता पाउनु भएको थियो। त्यो ठाउँ भनेको मेरो अविस्मरणीय पल रहेछ त्यो ठाउँ। त्यो सँगसँगै म यो कुरा भन्न चाहन्छु, तपाईँ भाइ बहिनीहरू डराउने होइन, हिम्मत हार्ने होइन, केही गर्ने होइन। 82 दिन होस् या 82,000 दिन होस्, जबसम्म आफ्नो आँट छ, साहस छ, क्षमता छ लड्ने। जबसम्म पाउनुहुन्न तपाईँले आफ्नो अधिकार, बाटो छोड्ने होइन। को आयो को गयो, आउने मान्छे जाने मान्छे धेरै हुन्छन्, साथ दिने मान्छे आउँछ छोडेर पनि जान्छन्, तर आफ्नो निश्चय पूर्ण नभएसम्म बाटो छोड्ने होइन। यहाँ मान्छेले भन्छ अतिरिक्त शुल्क मात्र भन्छन्, यो कुरा अतिरिक्त शुल्कको मात्र होइन। यो संसारको सबभन्दा कठिनाइ पढाइ भनेको मेडिकल शिक्षा हो। यो शुल्कले मात्र चल्दैन। यो भोलिको दिनमा चाहिँ डिप्रेसनमा गयो, कसैले मान्छे सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? कसले लिने मान्छे छ यहाँनिर? छैन। यहाँ भन्छन् कि एउटा स्वास्थ्य मन्त्री भनेको एजुकेसनको शिक्षा सोध्नुहोस् कतिसम्म उहाँहरूको एसएलसी पढाइ आउँछ, आइए बिए गरे आउँछ, तर एउटा चाहिँ डक्टर भएको मान्छेलाई स्वास्थ्य मन्त्री बनाओस्, उहाँको व्यक्तित्वहरू बुझोस् भन्ने मान्छे हुनु पर्यो, तर त्यस्तो चाहिँ कतै पनि देखिँदैन। गर्व लाग्नुपर्ने ठाउँ हामीलाई गर्व एक थोपा पनि लाग्दैन कि हामी कुन देशमा जन्मेको हो भनेर चाहिँ। खैर, यो कुराहरू अनेकै हुन्छन्, लामो कुरा नगरौँ। तपाईँहरूको साथ र सहयोग मलाई पनि चाहिन्छ र म यो शिक्षा र स्वास्थ्यमा लागेको मान्छे हो, म बुझ्छु तपाईँहरूको पीडाहरू, डराउने होइन। मेरो साथ र एकबद्ध जहिले पनि छ। नेपालमा 29,000 डक्टरको तर्फबाट म अजित मल्लिक तपाईँहरूलाई चाहिँ साथ र सहयोगको एकदम भरोसा दिन्छु। फलोस् फुलोस्, प्रगति होस् तपाईँ भाइ बहिनीहरूलाई यहाँ हटबाट है। Thank you.
धन्यवाद।
धन्यवाद डाक्टर मल्लिक अजित, उहाँले आफ्नो भनाइ राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।